यदि बाटो बिराएका छौँ, ट्र्याक बिराएका छौँ, प्लिज पश्चाताप गरौँ र ट्र्याकमा आउँ। फेरि हिजोसम्म ट्र्याक बिराउनु भएको छ, आज ट्र्याकमा आऊ। अघिसम्म तपाईँ ट्र्याकभन्दा बाहिर हुनुहुन्थ्यो, अब ट्र्याकमा आऊ। जो तयारी हुनुहुन्थ्यो उहाँको निम्ति त मौका, उहाँले त अग्रिम मौका पाइसक्नु भएको थियो र तयारी हुनुभयो। तर तपाईँको निम्ति आज यो कुरा सुनिसकेपछि मौकाको खबर तपाईँका पुग्नेवाला थियो, तर तपाईँले सुन्न पाइहाल्नु भएन। यसै कारणले तपाईँको निम्ति त्यो पश्चाताप पनि भएन। यसै कारण तपाईँले चाहिँ ट्र्याकमा तपाईँ आउनु पनि भएन, गुम्न सक्ने कारण बन्न सक्छ। हामीले 11 अध्यायबाट केही भाग हामीले पढ्यौँ। यहाँनिर यो बेथानी भन्ने गाउँमा जहाँनिर हाम्रो प्रभु यीशु मसीह धेरैचोटि जानुभएको कुरा हामी देख्छौँ। र यो गाउँमा गएर धेरैचोटि धेरै तरिकाले प्रभुले काम गर्नुभएको हामी देख्छौँ। अब लाग्छ यो 11 अध्यायको जुन पनि घटना छ, यो चाहिँ प्रभु यीशु मसीहको बेथानी गाउँमा जुन पनि जवाई चाहिँ यो सेकेन्ड लास्टचोटि हुनसक्छ। यतिखेर प्रभु त्योभन्दा अगाडि चाहिँ त्यहाँनिर भयङ्कर ठुलो विरोध भएको थियो अनि त्यहाँ जान सक्ने स्थिति थिएन। चेलाहरू पनि त्यहाँ जानको निम्ति उनीहरू मन गर्न सक्दैनथे, किनभने उनीहरूलाई पनि यो कुरा पसन्द थिएन त्यहाँ जानको लागि। त्यसै कारणले उनीहरू त्यो ठाउँमा जानको निम्ति डराएको कुरा हामी यहाँ यस ठाउँमा देख्छौँ। तर प्रभु यीशु मसीह त्यो ठाउँमा फेरि जानको निम्ति त्यहाँनिर कुरा गर्नुभएको कुरा हामी देख्छौँ। तर त्यहाँ समस्या के छ भन्दाखेरि लाजरस भन्ने जो बेथानी गाउँको, यहाँनिर मरियम र मार्थाको गाउँको भनिएको छ, यद्यपि ऊ उसै घरानाको हो, अर्थात् त्यस परिवारको हो, किनभने यो चाहिँ उनी चाहिँ मार्था मरियमको भाइ थिए। यहाँनिर यो व्यक्ति चाहिँ यहाँनिर बिरामी भएको छ अनि एकदमै सिरियस बिरामी भएको छ र प्रभुलाई यसको खबर पठाइएको छ कि उनी बिरामी छन् भनिकन। Now the certain man was sick, यसरी सुरु गरेको छ सुरुमा नै। अब कुनै पनि मानिस बिरामी थियो भनेर यहाँनिर भनिएको छ, जसको नाम चाहिँ लाजरस थियो। अनि त्यसपछि जो बेथानीको थियो, जो चाहिँ Martha, Mary and her sister Martha, अर्थात् मरियम र उसको दिदी, उसको बहिनी अर्थात् सिस्टर मार्थाको गाउँको थियो, अर्थात् त्यस सहरको थियो उनी चाहिँ। पछि गएर हामी देख्छौँ उनको भाइ थियो है। अब यहाँ यो कुरा बताइयो कि प्रभु यीशु मसीहलाई यहाँनिर भनेको छ हुच, यहाँनिर भन्छ Mary which anointed Lord with ointment, जसले त्यो मलमले उसलाई चाहिँ यसरी त्यो सिंहमरमरकोबाट उसलाई प्रभु यीशु मसीहलाई चाहिँ अभिषेक गरेकी थिइन्, अर्थात् उहाँलाई चाहिँ त्यो तेल लगाएकी थिइन्। त्यो चाहिँ 12 अध्यायको घटनालाई यहाँ आएर बताइएको छ, किनभने त्यो घटना सबै कुरा भइसकेपछि पछि लेखेको पुस्तक भएको कारणले गर्दा हामी यहाँबाट देख्छौँ जो 12 अध्यायमा जुन घटना घटेको छ, अनि पछि यो घटना चाहिँ पछाडि गएर चाहिँ विवरणमा लेखिएको छ 12 अध्यायमा है। त्यसै कारण कति कुराहरू अघि पहिल्यै यसको विषयमा बताइएका खण्डहरू हामी बाइबलमा देख्छौँ। अब यहाँनिर पनि यो कुरा बताइएको छ, he whom thou lovest is sick, 3 भनिएको छ है, जसलाई तपाईँले प्रेम गर्नुहुन्थ्यो ऊ चाहिँ के छ, बिरामी छ। एक पदमा भनेको छ बिरामी थियो, अनि यो कुरा त्यहाँनिर यो खबर दिइयो कि ऊ बिरामी थियो है। तर जसलाई तपाईँले प्रेम गर्नुहुन्छ ऊ चाहिँ के थियो, बिरामी थियो, अर्थात् बिरामी छ। जब प्रभु यीशु मसीहले यो कुरा सुन्नुभयो, उहाँले भन्नुभयो यो बिरामी चाहिँ मर्नको लागि होइन, तर यो बिरामी चाहिँ परमेश्वरको महिमाको निम्ति हो। अगाडि हामीले यो परमेश्वरको महिमाको निम्ति भएको बिरामीको विषयमा हामीले हेरेका छौँ, जो चाहिँ अन्धाको विषयलाई लिएर 9 अध्यायमा अस्तिको पाठमा हामीले हेरेका छौँ। त्यहाँनिर यो अन्धा व्यक्ति जो निको पारिएको थियो अर्थात् दृष्टिविहीन, जसले चाहिँ दृष्टि पाएको थियो, अनि यसको कारक के थियो, यसका कारण के थियो भन्ने विषयमा चाहिँ हामीले हेरेका थियौँ। यो चाहिँ प्रभुले भन्नुभएको छ न त उसले गरेको पापको कारणले, न त उसको बाबुआमाले गरेको पापको कारणले। किनभने चेलाहरूको प्रश्न के थियो भन्दाखेरि कसको पापको कारणले, उसको कि उसका बाबुआमाको पापको कारणले ऊ चाहिँ अन्धा भएको? उनीहरूको प्रश्न त्यस्तै थियो, उनीहरूको प्रश्न त्यति प्रश्नलाई नै आधारित भएर प्रभुले उत्तर दिनुभयो। बृहत कुराहरू त्यहाँनिर बताइएन। अनि बृहत कुरा के थियो भन्ने विषयमा हामीले अस्ति हेरेका थियौँ। न त उसले गरेको पाप, न त हो, तर ऊ चाहिँ जुन पनि ओरिजिन पाप थियो, जो चाहिँ बाई जेनेरेसन थियो है, जुन चाहिँ ओरिजिन पाप थियो, जुन मान्छेमा चाहिँ वंशमा बगेर आउने जुन पाप थियो, ती पापहरूले संसारमा विकृति पैदा गरेको हो। अनि त्यसमा चाहिँ कुनै एउटा व्यक्ति, निश्चित व्यक्ति दोषी नभएर त्यहाँनिर एउटा पुस्ता अनि एउटा चाहिँ मानिसको जाति नै दोषी भएको कुरा छ। अनि ऊ बढी पापी भएको कारणले ऊ अन्ध भएको, अरू चाहिँ पापी नभएको कारणले उनीहरू दृष्टिविहीन नभएको, अर्थात् उनीहरू चाहिँ सपाङ्ग भएको भन्ने अर्थ चाहिँ होइन। हामीले लुका 13 अध्यायको घटनालाई हामीले हेरेका थियौँ। के तिमीहरू सोच्छौ कि ती सिलोमको धरहरा मरेर लडेर जो 18 जना मरे तिनीहरू चाहिँ तिमीहरूभन्दा चाहिँ बढी पापी थिए, यसकारण मरे भनेर? त्यसो होइन। त्यही तरिकाले पश्चाताप गरेनौ भने तिमीहरू पनि त्यही तरिकाले नाश हुनेछौ। यसको मतलब यो चाहिँ एउटा जनाउ घन्टी थियो। पापले सबैलाई समान रूपले पक्रिँदैन यो संसारमा, तर अन्त्यमा यसको न्याय चाहिँ समान रूपले हुन्छ। यो पृथ्वीमा पापको जुन पनि प्रकृति छ, पापको जुन पनि प्रकटीकरण छ, यसले सबै मान्छेलाई सँगै एकै तरिकाले चाहिँ पक्रिँदैन। यद्यपि उनीहरू चाहिँ त्यो पापमा मुछिएका हुन्छन्। हामीले हेरेका थियौँ पिनासको विषयलाई लिएर त्यहाँनिर इजरायलीहरूले पाप गरे, यहाँसम्म कि उनीहरू व्यभिचारको पापमा पतन भए। पछि गएर परमेश्वरको क्रोध खनिएको कुरा हामी त्यसमा देख्छौँ। क्रोध खनिने विषयमा नि हामीले पहिला हेरेका छौँ कि क्रोध खनिने कुरा चाहिँ के हो, परमेश्वरले चाहेर होइन, मानिसहरूले चाहिँ आर्जन गरेर भन्ने विषयमा हामीले पहिला हेरिसकेका छौँ है। अब यहाँनिर उनको जुन पनि क्रोध, जुन पनि बिमार महामारी उनीहरूको बिचमा आयो, यो महामारीले ती जो पाप गरेका थिए तिनीहरूलाई पक्रेन, यो महामारीले अरू जो निर्दोष थिए उनीहरूलाई पक्रे। किनभने उनीहरूको त्यहाँनिर जाति नै के भएको छ, पतन भएको छ, तिनीहरूको बिचमा असुरक्षा प्रवेश गरेको छ भन्ने कुरा हामी देख्दछौँ। आकानले गरेको पापको कारणमा हामी देख्छौँ, आकानले पाप गर्यो तर त्यहाँनिर लडाइँमा चाहिँ अरू 36-37 जना चाहिँ जो आकान होइनन्, आकानका परिवारका होइनन्, अरू सेनाहरू मारिए। यदि आकानले पाप मानि नलिएको भए परमेश्वरको उनीहरूको बिचबाट हटेर जाने कुरा, त्यहाँनिर उनीहरूसँग रहन नसक्ने कुरा र उनीहरू असुरक्षित रहने कुरा र उनीहरू बहुसङ्ख्यक मानिसहरू नाश हुने कुरा अगाडि चाहिँ थियो। तर जब आकान र आकानका परिवारबाट पापको अन्त्य गरियो तब त्यो सबै कुराहरू समाधान भएर गयो। यसको मतलब यो होइन कि मृत्यु, पापले, मृत्युले अर्थात् बिमारले, रोग बिमारले पापीहरूलाई मात्रै पक्रिन्छ। तर कुरा यो हो कि एक बिराउने शाखा बिराउने भन्ने जुन शब्द हामीले प्रयोग गर्छौँ नेपालीमा, हो यही किसिम, यही कुरा हो कि एउटाको गल्तीले गर्दा अरूहरूमा डिफेक्ट पर्न जाने कुरा। एकजना कुनै पनि ग्रुपमा एकजना व्यक्ति चाहिँ एकदम लापरवाही भइदियो भने पुरा ग्रुप नै असुरक्षामा के गर्छ, फस्छ। मान्नुहोस् 100 जनाको व्यक्ति, 100 जनाको ग्रुप कोही ठाउँमा लुकेर बसिरहेको छ, उनीहरू गुपचुपमा बस्नुपर्छ। अनि त्यसपछि एकजना व्यक्ति चाहिँ लापरवाही भएर चाहिँ त्यहाँनिर बाहिरभित्र बाहिर भित्र गर्न थाले अनि शत्रुहरूले उनीहरूलाई देखे। शत्रुहरूलाई देखिसकेपछि जो बाहिरभित्र गर्यो उसलाई मात्रै देखे, उसलाई प्रयोग गरेर ती अरू जो 99लाई देखाउनुको निम्ति उसलाई चाहिँ तिनीहरूले पक्रेर लिएर गए, लिएर जान्छ। ऊ सुरक्षित हुन्छ, अरू 99 जनाहरू चाहिँ उनीहरूको कब्जामा आउँछन्। शैतानले कहिले कहिले पाप गर्ने मान्छेलाई चाहिँ सुनियोजित जोगाएर राख्छ। गल्ती गर्ने मान्छेलाई शैतानले कहिले कहिले सुनियोजित जोगाएर राख्छ, किनभने उसलाई प्रयोग गरेर अरू धेरैलाई उसले नाश पार्नु परेको छ। जसरी आकानलाई जोगाएर राख्यो, जसरी ती पाप गर्ने त्यो मोआबी स्त्रीसँग पाप गर्ने त्यो इजरायलीलाई र त्यो स्त्रीलाई चाहिँ शैतानले जोगाइराख्यो। मृत्यु अब त्यहाँनिर शैतानको हातमा थियो, किनभने तिनीहरू असुरक्षित भइसकेका थिए, परमेश्वरको सुरक्षा पहरा उनीहरूबाट हटेको अवस्था थियो।
अब त्यसै कारणले शैतानले जब आफ्नो हातमा परिसक्छ त्यसपछि उसले जो जो पापी छन् उनीहरूलाई छानेर मार्दैन, पापीहरूलाई चाहिँ बरु छानेर जोगाउन सक्छ। उसले भएसम्म पापीहरूलाई जोगाउनुपर्छ, किनभने एउटा पापीले गर्दा पापीलाई प्रयोग गरेर उसले धेरै अरू असल मान्छेलाई चाहिँ मार्न पाउँछ। त्यसै कारण मण्डलीमा पनि कहिले कहिले जब समस्या आउँछ, कोही अप्ठ्याराहरू आउँछन्, त्यतिखेर पापीहरू जोगिएर बसेका र अरू असल व्यक्तिहरूमा चाहिँ समस्या बल्झिरहेका कुराहरू हामीले देख्न सक्छौँ है। यी कुराहरू चाहिँ हुन्छन्। त्यसै कारणले हामीले परमेश्वरको वचनमा त स्पष्ट हामीले देख्दछौँ कि के कुरा परमेश्वरको वचनमा बताइएको छ। अब यहाँनिर केही कुराहरू म तपाईँलाई बताउन गइरहेको छु। यसले चाहिँ एउटा पुस्तालाई पक्रिने कुरा, अनि हामीले भूमि श्रापित हुने विषयमा हामीले हेरेका थियौँ। भूमिले काँडा र सिउँडीहरू उमार्ने कुरा, अनि त्यहाँबाट हर किसिमका महामारी र हर किसिमका बिमारहरू उत्पन्न हुने कुराको विषयमा हामीले हेरेका थियौँ। यी सबैको कुराहरूको पछाडि पाप चाहिँ कारक तत्त्व थियो। केही अगाडि बढेर हामी यस कुरालाई फेरि आज हामी हेर्नेछौँ। त्यहाँनिर यो लाजरसको घटना त हामीले धेरै पढेका छौँ। अनि मार्था र मिरियमको बेथानीको विषयमा चाहिँ ब्रदर भक्त सिंहको जुन पनि एउटा किताब छ बेथानी भन्ने, त्यो पुस्तक पढेपछि यो घटनाको विषयमा तपाईँले फुल विवरण पाइहाल्नुहुन्छ, अनि यसबाटको फुल सन्देश पनि तपाईँ पाइहाल्नुहुन्छ। अब हामी चाहिँ त्यो विषय छँदैछ, हामीले जानेको विषय हाम्रो जानकारमा छ, पढे पनि बुझिहाल्ने कुराहरू छन्। अनि विभिन्न प्रभुका दासहरूले फेरि विभिन्न ठाउँबाट रिभिल गरेका कुराहरू पनि छन्। त्यो पुस्तकको विषयमा मैले त बताइहालेँ, त्यहाँनिर काफी छ। तर यहाँनिर हामी एउटा विषयलाई हामी हेरिरहेको छौँ, यो चाहिँ सिकनेसको एउटा कारणको विषयलाई लिएर, बिमारीपनको यसको पछाडिको कारण। पहिलो कुरा हामीले 9 अध्यायमा हेरेको कुरालाई चाहिँ यहाँनिर गाँच्नै पर्ने हुन्छ र मैले यति कुराहरू बताएँ। किनभने यो सिकनेसको विषयमा बुझ्नु पर्दाखेरि, जुन पनि बिरामीको विषयमा बुझ्नु पर्दाखेरि चाहिँ यसको पछाडि पाप जोडिएको हुन्छ कि हुँदैन त भन्दाखेरि उसले कमिट गरेको पाप होइन, उसले आजन्म लिएर आएको पाप चाहिँ दोष, पाप चाहिँ जोडिएको हुन्छ। यसै कारण होइन, पाप त्यसमा जोडिएकै हुँदैन, किनभने बाइबलमा यहाँ भनेको छ उसको पाप र उसले उसको बाबुआमाले गरेको पापको कारणले उसमा दोष आएको होइन भनेर लेखिएको छ। भन्दाखेरि चाहिँ गरेको पापको विषयमा, कमिट गरेको पापको विषयमा चाहिँ त्यो लेखेको हो। यहाँनिर लाजरस चाहिँ किन बिरामी भयो? लाजरसले पाप गरेको कारणले भनेर यहाँनिर मिल्दैन। तर अग्रिम संसारमा यी सबै बिमार र रोगहरू चाहिँ आउने जुन पनि अवस्था चाहिँ जेनेटिक पापमा छ यो कुरा चाहिँ, जुन चाहिँ मानिस भएकै नाताले भन्न पर्छ यहाँनिर चाहिँ। अब यसको भागीदार र यो मृत्युमा पुर्याउने जुन पनि बिमार छ यसको भागीदार लाजरस मात्रै होइन। यो पाप जुन पापले लाजरसलाई पक्र्यो त्यो पाप सबै मानिसहरूमा विद्यमान पाप हो, तर उसलाई चाहिँ बढी ग्रसित पार्यो। उदाहरणको लागि हामीले संसारमा जुन महामारी अहिले फैलिरहेको छ यसले धेरै मान्छेलाई, लाखौँ मान्छेलाई पक्रेको छ। हुनसक्छ करोडौँ करोडौँ पनि पुग्यो होला, कतिको चेक भएकै छैन होइन, कतिलाई आएर पनि गइसक्यो थाहै भएन, यो भाइरसले आक्रमण गर्यो कतिलाई गरेर नै निको भइसक्यो थाहै भएन। आक्रमण त सबैलाई गर्यो, तर केही चाहिँ त्यसका शिकार बने, केही चाहिँ अलिकति समस्यामा परे, केहीलाई चाहिँ समस्यै भएन, कुनै लक्षणै भएन है। यसको मतलब हो पापले जब काम गर्छ त्यसले चाहिँ कोही ठाउँमा चाहिँ बढी उत्पात मचाउँछ, कोही ठाउँमा चाहिँ त्यसले त्यसरी उत्पात मचाउन सक्दैन, तर त्यसले चाहिँ समान रूपले चारैतिर नै दोषी चाहिँ बनाइसकेको हुन्छ, सकेको हुन्छ। त्यस कारण यो संसारमा हुने कुरा जुन पनि कुराहरू छन् यी सबै कुराहरू चाहिँ जो भइरहेका घटनाहरू चाहिँ जानेर भइरहेका छन् उनीहरूको निम्ति चेतावनीका निम्ति हुन्। तपाईँ हामी आजसम्म संसारमा यसकारण सुरक्षित छौँ कि तपाईँ हामीले अझै पनि एउटा मौका पाऊँ। तपाईँ हामी यो संसारमा अहिलेसम्म छौँ ताकि तपाईँ हामी संसारमा चाहिँ के हुन सकौँ, एउटा मौकाको भागीदार बन्न सकौँ। परमेश्वरले दिनुभएको जुन पनि सौभाग्य आज तपाईँ हामीले प्राप्त गर्न सकौँ है, त्यो सौभाग्य मानि हामी बन्न सकौँ। यस कारणले तपाईँ हामीले संसारमा आज के पाइरहेका छौँ, मौका पाइरहेका छौँ। त्यसै कारण आज म जिएकोमा एकदम बेहोसी तरिकाले खुसी मनाउने होइन, आज म जिएकोमा चाहिँ होस गरेर परमेश्वरलाई धन्यवाद दिने हो। आज संसारमा बहुसङ्ख्यक मान्छेहरू छन्, आफू निरोगी भएकोमा चाहिँ उनीहरू चाहिँ फुरफुर फुरफुर छन्, खुसी छन्, अनि मानव उनीहरूले यस्तो सोचिरहेका छन् कि अब म कहिले पनि बिमारी हुन्न, म ठिक छु, उनीहरूले यस्तो सोचिरहेका छन् कि म सुरक्षित छु। उनीहरूले सोचिरहेका छन् कि मानव उनीहरूले मृत्युलाई पनि उनीहरूले टाढा देखिरहेका छन्। मरिन्छ भन्ने थाहा पाएर पनि त्यसलाई नजिकै उनीहरूले चाहिँ लिन चाहँदैनन्। त्यो मृत्युसित उनीहरूले कुनै साँठगाँठ गर्न चाहँदैनन्, त्यो मृत्युसँग कुनै त्यसको नाम लिन चाहँदैनन्, त्यो मृत्युसँग उनीहरूले कुनै पनि रिस्ता गाँस्न चाहँदैनन्। यद्यपि उनीहरूको रिस्ता मृत्युसित गाँसिसकेको छ। मृत्युका भागीदार उनीहरू छन्, तरै पनि मानव उनीहरूले मृत्यु भन्ने कुरा तिनीहरू भन्ने कुरासित तिनीहरू अपरिचित छन् भन्ने कुरालाई तिनीहरूले के गरिरहेका हुन्छन्, देखाइरहेका हुन्छन्। त्यसै कारणले मान्छे आज संसारमा निश्चिन्त छन्। प्रत्येक दिन हामीमा भएको निरोगीपनको कारण हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। अनि आज जिउनुको पछाडि चाहिँ जोडिएको कारणको खोजी गर्नुपर्छ। त्यसै कारण बिहान उठ भजन सङ्ग्रहमा पनि हामी देख्छौँ, this is the day that the Lord has made. यो दिन हो जसलाई परमेश्वरले बनाउनु भयो, मेरो लागि बनाउनु भयो। म आज यस दिनमा यसकारण छु, परमेश्वरको कुनै सुरक्षा म प्रति, कुनै उद्देश्य म प्रति छ। हामी विश्वास गरेकाहरूले पनि सोच्नुपर्छ, परमेश्वरले मलाई एक्स्ट्रा एक दिन दिनुभयो। आज म यो संसारका कति मान्छेहरूले दिन देख्न पाएनन् र उनीहरूले संसार छोडेर गए। त्यस तरिकाले मैले छोड्नु परेन। त्यस कारण एक्स्ट्रा एक दिन परमेश्वरले मलाई दिनुभयो। हो, प्रभुलाई विश्वास गर्नेहरूका लागि त परमेश्वरले एक्स्ट्रा एक दिन दिनुभयो। संसारका नास्तिकहरूलाई नि तिनीहरूले चाहिँ के भन्नु, ए क्रिस्चियनहरू यिनीहरूलाई चाहिँ परमेश्वरले एक्स्ट्रा एक दिन दिनुभयो, हामीलाई कसले दियो नि? सायद उनीहरूले यसो भन्ने चाहिँ धेरै ठाउँ पाउँछन्। एउटा विश्वासीले प्रार्थना गर्दाखेरि प्रभु तपाईँलाई धन्यवाद, किनभने तपाईँले आज पनि मलाई सुरक्षित राख्नुभयो, आज पनि तपाईँले मलाई एक दिन आयु थपिदिनु भयो। त्यति गर्दाखेरि जसले प्रभुलाई चिनेका छैनन्, नास्तिक छन् या झुटा आस्तिकहरू छन्, उनीहरूले चाहिँ जब यो कुरा सुन्छन्, उनीहरू गललललल हाँस्छन्। के भनेर हाँस्छन्? उसलाई त प्रभुले दिनुभएछ उसलाई एक दिन, हामीलाई कसले दियो? उनीहरू यसो भन्ने गर्छ। तर यो कुरा थाहा छैन कि उनीहरूलाई पनि त्यही प्रभुले त्यो दिन दिनुभएको हो। फरक यति मात्रै हो, त्यो दिन परमेश्वरले उसलाई दिनुभएको कारण त्यो एउटा जानेको व्यक्तिले परमेश्वरलाई धन्यवाद दियो, अनि त्यो अर्को व्यक्ति जसले चाहिँ प्रभुलाई चिनेको छैन उसले पनि त्यो दिन पायो, तर ऊ चाहिँ धन्यवादी भएन। फरक चाहिँ यति मात्रै हो। वास्तवमा उसलाई पनि त्यो दिन दिनुभएको उहाँले नै हो। कुनै पनि मान्छे आज प्रतिकूल र एकदम भयङ्कर ठुला घटनाबाट बाँचेको छ। एउटा क्रिस्चियनले भन्छ, म ठुलो सङ्कटमा परेको थिएँ, त्यो सङ्कटदेखि म बाँचेँ, परमेश्वरलाई धन्यवाद। म कस्तो अप्ठ्यारोमा परेको थिएँ, म त्यो अप्ठ्यारोदेखि बाँचेँ। अनि एउटा संसारको मान्छे पनि अप्ठ्यारोमा परिरहेको थियो, अनि उसले भन्ला, तँ त अप्ठ्यारोबाट बाँचिस्, तेरा परमेश्वरले बचाउनु, मलाई कसले बचायो? मान्नुहोस् एउटै गाडीमा चाहिँ अरू धेरैजना सवारहरू थिए, त्यसमा एउटा विश्वासी पनि सवार थियो। त्यो विश्वासी चाहिँ त्यहाँनिर 10-12 जना मान्छे मानव मऱ्यो, त्यो एक्सिडेन्ट भयो गाडी चाहिँ 10-12 जना मान्छेहरू मरे, त्यसमा 50-60 जना मान्छेहरू थिए। र एउटा विश्वासी थियो, विश्वासी बाँचेकोमा त्यसले गवाई दिँदै हिँड्यो, कस्तो ठुलो घटनादेखि म बाँचेँ भन्दै उसले गवाई दिँदै हिँड्यो। अनि यसमा परमेश्वरले कसरी मलाई जोगाउनु भयो भन्दै गवाई दिँदै हिँड्यो। त्यसमा अरू 40 जना पनि, अरू 39 जना पनि जोगिएका थिए, होइन, 50 जना थिए, 10 जना मरे, अरू उसित चाहिँ 40 जना बाँकी रहे। अब ऊ बाहेकका अरू 39 जना मान्छे चाहिँ पनि बाँचेका थिए। अब उनीहरूले जब यो कुरा सुन्छन् उनीहरू हाँस्छन्, अरे उसलाई त उसको प्रभुले बचाउनु भयो त्यत्रो ठुलो घटनादेखि, यसैलाई चाहिँ ठुलो बनाउँदै इस्यु बनाउँदै हिँड्यो उसले, हामी 39 जनालाई कसले बचायो? के हाम्रो गवाई छैन भन्दै उनीहरू हिँड्न सक्लान् र उनीहरूले उसको विरोध गर्लान् या उसको ठट्टा गर्लान् या उनीहरूलाई हाँसीमा उडाउलान् तिनीहरूले। तरै पनि यस कुराको पछाडि त्यो व्यक्तिको गल्ती थिएन। त्यो व्यक्ति त सेन्सिटिभ थियो, त्यो गम्भीर थियो कि त्यो मृत्युबाट मलाई परमेश्वरले बचाउनु भयो। ती अरूहरू गम्भीर थिएनन् कि उनीहरूलाई पनि त्यही परमेश्वरले बचाउनु भएको थियो, तर उनीहरू चाहिँ गम्भीर थिएनन्। 10 जना कोढी निको पारिएका थिए, अनि 9 जना चाहिँ घरतिर फर्केर गए, तर एकजना चाहिँ धन्यवाद दिनको निम्ति प्रभु कहाँ फर्केर आयो। अनि उसले चाहिँ भन्छ, प्रभु तपाईँले मलाई निको पार्नुभयो, तपाईँलाई धन्यवाद। प्रभुले भन्नुहुन्छ, के निको पारिएका 10 जना होइनन्, 9 जना खोइ? तपाईँ हाँसो गर्ने, तपाईँ ठट्टा गर्ने, तपाईँ सुरक्षित भएर पनि तपाईँको सुरक्षाको विषयमा नजान्ने मान्छेलाई आज परमेश्वरले क्वेसन गरिरहनु भएको छ, के मेरो दाससँग मैले तिमीलाई पनि बचाएको होइन? मेरो दास जसले चाहिँ आफू बाँचेकोमा धन्यवादी हिँडे, चारैतिर गवाई बाँड्दै हिँड्यो, तर तिमीहरू चुपचाप जीवन पाएकोमा तिमी आफ्नो परिवारसित रमाउन, आफ्ना परिवारसित चाहिँ खुसी मनाउन, आफ्ना मान्छेहरूलाई भेट्न, सौगात पठाउनको निम्ति तिमीहरू लाग्यौ, तर तिम्रो सुरक्षा कसले गर्यो भन्ने व्यक्तिलाई तिमी भन्ने कुरालाई तिमीले ध्यान दिएनौ। अनि जहाँबाट तिम्रो सुरक्षा आएको थियो त्यहाँबाट तिमी अलिकति पनि धन्यवादी भएनौ। अनथ्याङ्कफुल। मान्छे जाति चाहिँ एकदम धन्यवादी नभएको एउटा चाहिँ अवस्था। संसारमा मान्छे धन्यवादी छैन। यो सबै कुराको पछाडि चाहिँ कारक के छ भन्छ पाप। उनीहरूभित्र विद्यमान पाप छ, परमेश्वरदेखि टाढिएको अवस्था छ। यही अवस्थामा लाजरस पनि थियो। प्रभु येशू मसीह जाँदाखेरि प्रभु येशू मसीहसित सङ्गतिमा बस्ने मान्छे थिएन। योभन्दा अगाडिका रेकर्ड हामीसँग छैनन् कि लाजरस चाहिँ प्रभु येशू मसीहसित सङ्गतिमा रहन्थ्यो भन्ने किसिमको कुराका रेकर्डहरू छैनन्। यो व्यक्ति चाहिँ सङ्गति प्रेमी व्यक्ति थिएन। मरियम सङ्गति प्रेमी व्यक्ति थिइन्। मार्थाले पनि पार्टिसिपेन्ट हामीले देख्छौँ। गनगन गर्दै गर्दाको पार्टिसिपेन्ट भए तापनि उनको पार्टिसिपेन्ट प्रभु येशूसँग भिन्न तरिकाले हामी देख्छौँ त्यो सङ्गतिमा। तर लाजरसको पार्टिसिपेन्ट हामीले देख्दैनौँ। लाजरसको त्यहाँनिर त्यो सङ्गतिमा चाहिँ भाग हामीले देख्दैनौँ। अब यसै कारणले उसलाई बिमारले पक्ड्यो होइन। संसारमा विद्यमान बिमारलाई परमेश्वरले उपयोग चाहिँ गर्नुभएन। त्यो बिमारले उसलाई पक्ड्यो, पक्रिसकेपछि उहाँले थाहा पाउनुभयो यो मर्नेको बिमारी चाहिँ होइन, यो सधैँभरि नाश भएर जाने बिमारी चाहिँ होइन। यसको मतलब ऊ मर्दैन। प्रभुले वेट गरिबस्नुभयो। यो खबर सुन्दा बित्तिकै उहाँ जानु भएन। जसलाई तपाईँले प्रेम गर्नुहुन्छ ऊ बिरामी छ, ऊ सङ्गति प्रेमी थियो त्यसकारण प्रभुले उसलाई प्रेम गर्नुहुन्थ्यो होइन। ऊ चाहिँ प्रभु येशूप्रति लालायित थियो त्यसकारण प्रभुले उसलाई प्रेम गर्नुहुन्थ्यो होइन। कि यूहन्ना जस्तै प्रभु येशू मसीहको छातीमा टाँसिने मान्छे थियो यो, त्यसकारण यूहन्नालाई जस्तै प्रभुले उसलाई प्रेम गर्नुहुन्थ्यो होइन। यो व्यक्ति चाहिँ मानौँ प्रभु आउँदाखेरि चाहिँ प्रभु आउनु फेरि आज पनि झ्याउ हुने भयो, सङ्गति हुने भयो भनेर ऊ चाहिँ लगभग घरबाट निस्केर हिँड्ने खालको मान्छे थियो। किनभने यहाँनिर उसको चर्चा कुनै पनि पहिला थिएन। यहाँनिर पछि 12 अध्यायमा गएर हामीले यो घटना घटिसकेपछि 12 अध्यायमा हामी चर्चा देख्छौँ, प्रभु येशू मसीहसित टेबलमा खानाको टेबलमा बस्ने मध्येमा लाजरस पनि एक थियो भन्ने कुरा चाहिँ यहाँनिर सम्बोधन गरिएको छ। 2 कति पदमा छ? 2 पद, 12:2।
त्यहाँ तिनीहरूले उहाँका निम्ति बेलुकीको भोजन तयार पारे अनि मार्थाले सेवा गरिन्, तर लाजरस चाहिँ उहाँसँग खानाका निम्ति बस्नेहरूमध्ये एक थिए।
लाजरस चाहिँ उहाँसँग खानाका निम्ति बस्नेहरूमध्ये एक थिए। हामीले देख्यौँ यो लाजरसको चर्चा पछाडि आएर भयो। 11 अध्यायमा बिरामी भएको लाजरसको चर्चा 12 अध्यायमा पछाडि आएर चर्चा भयो। यहाँनिर लाजरसको अब सम्बोधन गरियो किनभने ऊ चाहिँ अब त्यहाँनिर सङ्गतिमा आएको छ, सङ्गतिमा बनिएको छ यो व्यक्ति। अब उसको जो जिउनुको रहस्य यो व्यक्तिले बुझ्न थाल्यो। हिजो पहिला पनि जिएको थियो तर जिउनुको रहस्य उसले कहिले पनि बुझेन। जिउनुको पछाडि कसको हात थियो भन्ने कुरालाई उसले कहिले पनि ध्यान दिएन। अनि न धन्यवादी भयो। आजका बहुसङ्ख्यक मान्छेहरू चाहिँ परमेश्वरको उनीहरूप्रतिको सुरक्षा र परमेश्वरले उनीहरूलाई चाहिँ जोगाउनु भएको कुराप्रति धन्यवादी नभएको जस्तै ऊ पनि धन्यवादी थिएन, तिनीहरूमै ऊ सामेल थियो। दोषी त ऊ आजन्म दोषी थियो, तरै पनि उसलाई चाहिँ मौका दिइएको थियो। बार बार प्रभु चाहिँ बेथानीमा गएर चाहिँ मौका दिनुभएको थियो, तर एउटा मौकाको सदुपयोग यो व्यक्तिले गरेन। हामीले यहाँनिर देख्दछौँ। अब जब हामीले यहाँ देख्छौँ कि प्रभुले यो कुरा सुन्नुभयो कि ऊ बिरामी छ, त्यसपछि प्रभु येशू मसीहले भन्नुभयो यो मर्नको निम्ति यो बिमारी होइन, तर यो परमेश्वरको महिमाका निम्ति हो। जसरी त्यो अन्धा पनि यो पनि परमेश्वरको महिमा होस् भनेर त्यहाँनिर भन्नुभयो। त्यही कुरा यहाँनिर पनि जोडिएको छ, परमेश्वरको महिमाका निम्ति हो। यसको मतलब लाजरस परमेश्वरले कसैमा बिमारी पठाउनुहुन्छ आफ्नो महिमा गर्नको लागि, हामीले पहिला हेरिसकेका छौँ, त्यसो होइन। बिमारी कोही होस् भन्ने परमेश्वरको चाहना छैन र कसैमा परमेश्वरले आफ्नो तर्फबाट बिमार पठाउनुहुन्न। तर केही कुरामा हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ, ती कुराहरूलाई हामीले कतिचोटि बुझ्दैनौँ। त्यसलाई बुझ्नको निम्ति त हामीले विगतका म्यासेजहरू सुन्नुपर्छ, अनि जहाँबाट तपाईँ हाम्रो बुझाइ खोल्छ। आउनुहोस् त यहाँनिर व्यवस्थाको पुस्तकमा हामीले हेऱ्यौँ भने यहाँनिर जब किन मैले चाहिँ यो नै परमेश्वरको वचन थियो भनेर आज यसबाट बताइरहेको छु। यद्यपि यसको विषयमा मैले केही कुरा पहिला बताइसकेको छु, किनभने जब मैले प्रभुसित प्रार्थना गरिरहेको थिएँ मेरो पर्सनल प्रार्थना पनि यो कुरा चाहिँ मिल्न गएको थियो।
अनि त्यसपछि म कन्फर्म भएँ कि यो परमेश्वरको वचन थियो। बल्ल कन्फर्म भएर मात्रै म यसरी सुत्न सकेँ है। हामीले यहाँनिर देख्छौँ कृपया 28 अध्यायमा आउनुहोस् त। त्यहाँनिर प्रभुले भन्नुभएको कुरालाई हामी देख्दछौँ। यसको चाहिँ कति पदलाई पढ्नुहोस् भन्दा आउँदै 21-22 पदलाई पढ्नुहोस्। यहाँनिर यिनीहरूको अनाज्ञाकारिताप्रति यिनीहरूमाथि हुने जुन पनि कुराहरूको विषयमा, बिमारहरूको, रोगहरूको विषयमा यहाँनिर बताइएको छ।
जुन देशमा त्यसलाई अधिकार गर्न तिमी जान्छौ, त्यहाँबाट तिमीलाई नमेटाउन्जेल परमप्रभुले तिमीमाथि महामारी पठाइरहनुहुनेछ।
जान्छौ, तिमीमाथि महामारी पठाइरहनु हुनेछ,
परमप्रभुले
क्षयरोग,
क्षयरोग,
क्षयरोग, भुङ्गरे ज्वरो, दहन, भतभती पोलाइ, तरबार, सेप्राई र रूढीले तिमीलाई हिर्काउनुहुनेछ।
रूढीले तिमीहरूलाई हिर्काउनु हुनेछ।
अनि जबसम्म तिमी नाश हुँदैनौ तबसम्म तिमीहरूले तिमीलाई खेदिरहनेछन्।
ती चिजहरूले, रूढी भनेको त अहिले संसारमा फैलिरहेको नि एउटा रूढी हो, महामारी, भतभती पोल्ने खालका लक्षणहरू। अनि त्यहाँ अरू के के लक्षण भनेको छ अलिक पढ्नु नानीलाई अप्ठ्यारो लाग्यो कि। त्यहाँनिर क्षयरोग, अर्थात् क्षयरोग भनेको त क्षति पुर्याउने, जुन पनि शरीरलाई क्षति पुर्याउने, जस्तो टिबी पनि एउटा क्षयरोग हो।
क्षयरोग, भुङ्रे ज्वरो,
अनि अरू त्यस्ता क्षय बनाउने अरू पनि रोगहरू हुन्छन्, हुन सक्छन्, अरूलाई सम्बोधन गर्छ, तर एउटा क्षयरोग ट्युबरकुलोसिस पनि एउटा क्षयरोग हो। अनि भुङ्रे ज्वरो एकदमै एकदमै त्यस्तो आउने जुन पनि ज्वरो हो।
भुङ्रे ज्वरो,
अनि दहन, अगाडि भतभती पोल्ने खालका सिम्टमहरू,
दहन, भतभती पोलाइ, तरबार।
तरबार, यी धेरै किसिमका रोगहरूसँग मिल्न जाने कुराहरू हुन्। यिनीहरू सबै रोगहरूको मिलाएर एउटा साझा लक्षणको विषयमा यहाँनिर चाहिँ बताइएको हो। यी रोगहरू भनेका चाहिँ मिश्रमा भएका रोगहरू हुन्, जो मिश्रमा थिए, ती रोगहरूको विषयमा यहाँनिर कुरा गरिएको छ। अगाडि गएर 26 पदमा हामीले पढ्यौँ भने, 26 पद पढाउँदै यसैको
तिम्रो लास आकाशका सबै चराहरू र पृथ्वीका पशुहरूको आहार हुनेछ, अनि कसैले तिनीहरूलाई धपाउने छैन।
27 पद,
परमप्रभुले तिमीलाई मिश्रको पोल्ने खटिरा, सुजनहरू, लुतो
मिश्रका पोल्ने खटिरा, सुजनहरू, सुजन ल्याउने सिम्टम, सुजनका सिम्टम ल्याउने रोगहरू, खटिरा आउने रोगहरू, पोल्ने खालका ती भित्र पोल्ने खटिरा आउने रोगहरू, अनि
र दाँतले हिर्काउनुहुनेछ,
दाद भन्ने विषयमा धेरै धेरै प्रकारका हुन्छन् यसमा चाहिँ। त्यस किसिमका सिम्टम देखाउने जुन कुराहरूले चाहिँ उनीहरूलाई चाहिँ हिर्काउने कुरा। यी चाहिँ के थिए अगाडि?
जसबाट तिमी निको हुन सक्ने छैनौ।
यी धेरै प्रकारका बिमारहरू जसलाई चाहिँ मिश्रका बिमारहरू भनेर भनिएको छ। यहाँ भनेको छ the bunch of Egypt, मिश्रका यी जति पनि बिमारहरू थिए यिनीहरू चाहिँ कहाँका थिए? मिश्रका थिए। मिश्रका खटिराहरू थिए, मिश्रका घाउहरू थिए, मिश्रका रोगहरू थिए, संसारमा विद्यमान रोगहरू। त्यहाँनिर जहाँबाट तिमीहरूलाई परमेश्वरले निकालेर लिएर आउनुभयो, अर्थात् ती सबै कुराहरूबाट परमेश्वरले तिमीहरूलाई छुटकारा दिएर लिएर आउनुभयो। ती कुराहरूले फेरि त्यहाँनिर आक्रमण गर्न सक्ने सम्भावनाको विषयमा यहाँनिर कुरा गरिएको छ। यसको पछाडि के जोडिएको छ भन्दाखेरि मैले जेनेटिक पापको विषयमा तपाईँलाई बताइरहेको थिएँ, एउटा कमिट गरेको पापको विषयमा होइन, उसले पाप गरेको कारणले होइन, उसले लिएर आएको कारणले गर्दाखेरि। त्यसै कारण त्यो अनाज्ञाकारितामा त्यतिखेर तिनीहरू फस्ने कुरा थियो। यदि तिमीहरूले पालन गरेनौ भने, परमेश्वरको आवाज सुनेनौ भने भन्ने कुरासित जोडिएको थियो। 15 पद।
तर यस्तो हुनेछ, परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू र उहाँका विधिहरू जो आज म तिमीलाई आज्ञा गर्दछु, होसियार साथ पालन गर्नका निम्ति तिमीले उहाँको स्वर ध्यानसित सुन्नेनौ भने
होसियारीसित पालन गर्नको निम्ति तिमीहरूले ध्यानसित उहाँको स्वर सुनेनौ भने
यी सबै श्रापहरू तिमीमाथि आइपर्नेछन्।
यी सबै श्रापहरू तिमीमाथि आइपर्नेछन्। यहाँ माथि हामीले हेऱ्यौँ भने परमेश्वरले यी चिजहरूले प्रहार गर्नुहुनेछ अनि यी सबै कुराहरू तिमीहरूमाथि आइलाग्नेछन्। यसको अघिल्लो खण्डको उत्तर चाहिँ पछि हो क्या। यसको मतलब चाहिँ परमेश्वरले प्रहार गर्नुहुनेछ को किन त? परमेश्वरले खनाउने हो रोग, या मानिसमा रोग ल्याउने परमेश्वरको इच्छा हो र रूढी फैलाउने परमेश्वरको काम हो होइन भन्ने विषयमा हामीले चाहिँ बाइबलबाट बुझिसकेका छौँ। तर यहाँ किन यसरी लेखियो त? मिस्टेक लेखेको बाइबलमा होइन। यसको उत्तर मैले पहिला दिएको छु कि परमेश्वर न्यायी हुनुहुन्छ। न्यायी परमेश्वरले न्याय गर्नुपर्छ। त्यसै कारण आइपर्ने कुराहरूको निम्ति उहाँले चाहिँ अनुमति दिनुपर्छ। पापले निम्त्याएका कुरामा उहाँले अनुमति दिनुपर्छ जबसम्म त्यहाँनिर छुटकाराको प्रबन्ध हुँदैन। यसै कारणले त्यो नाशमा मान्छे नाश नहुन् भनेर छुटकाराको प्रबन्ध गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले छुटकाराको प्रबन्ध त्यहाँनिर गरिदिनुहुन्छ नाश भइरहेका मान्छे जातिका निम्ति। दाउदले गल्ती गरे, दाउदको गल्तीमा त्यहाँनिर 70,000 जस्ता इजरायलीहरू मारिए। परमेश्वरको हातमा पर्नु नै ठिक छ भनेर दाउदले रोजे। यसको मतलब हामी सरसर्ती हेर्दाखेरि तिनीहरूलाई मार्नुको पछाडि परमेश्वरको हात थियो भन्ने कुराहरू बुझाइ आउन सक्छ। सरसर्ती लेखाइले त्यस्तै देखाउँछ। अनि स्वर्गदूत त्यहाँनिर देखिएको छ, स्वर्गदूतले तरवार चलाएर मारेको, स्वर्गदूतले काटेर मारेको भन्ने अर्थ त्यहाँनिर बुझाइमा आउँछ है। यसको मतलब परमेश्वरले अनुमति दिनुपर्ने हुन्छ। यो कुरा चाहिँ परमेश्वरको चाहनामा नभएर परमेश्वरको पठाउने इच्छामा पनि होइन, परमेश्वरलाई मार्ने योजना पनि होइन। तर पापले त्यो स्थिति सिर्जना गरिसकेको थियो। त्यहाँनिर त्यो स्वर्गदूत नभएर अरू कोही छोडिएको भए 70,000 होइन पुरै निमित्यान्न हुन्थे। तर त्यहाँनिर मेरा मानिसहरूलाई म नै कारवाहीको निम्ति खटाउँछु भनेको जस्तै स्थिति हो क्या त्यो चाहिँ। न यदि अयुबको जीवनमा जस्तै चट्टै छोडिदिएको भए त्यहाँनिर त्यता मृत्यु निम्त्याइएको अवस्था थियो। अयुबलाई त मार्न पाउँदैनस् भन्ने आधार थियो परमेश्वरको, किनभने शैतानले सोचेका जस्ता पाप अयुबमा थिएन। यदि ती पापहरू अयुबमा हुन्थे, परमेश्वरले हात बढाएर छुनुहोस् भनेर उसले भनेकोमा चाहिँ त्यो छुन मिल्ने स्थिति हुन्थ्यो भने चाहिँ मृत्युको बसमा चाहिँ के अरे मृत्युको हातबाट परमेश्वरलाई चाहिँ खबरदार त्यसलाई मार्न पाउँदैनस् भनेर परमेश्वरले भन्न पाउनु हुँदैन थियो। तर अयुबको सवालमा परमेश्वरले भन्न पाउनुभयो कि फलानालाई मार्न पाउँदैनस्। त्यस्तै किसिमले आज कतिपय विश्वासीहरूको सवालमा परमेश्वरले भन्न पाउनुहुन्छ, उनीहरूलाई चाहिँ हर किसिमका समस्याले आक्रमण गरिरहेको बेलामा, उनीहरूलाई रोगहरूले आक्रमण गरिरहेको बेलामा, उनीहरूलाई हर किसिमका इन्फर्मिटिजहरूले आक्रमण गरिरहेको बेलामा, उनीहरूलाई हर किसिमका सिकनेसेसहरूले, हर किसिमका डिजिजेसहरूले आक्रमण गरिरहेको बेलामा परमेश्वरले कतिलाई चाहिँ अयुबलाई जस्तै भन्ने मौका पाउनुहुन्छ। परमेश्वरलाई भन्ने मौका दिइएको छ, खबरदार फलानालाई तैँले मार्न पाउँदैनस् भनेर परमेश्वरले भन्न पाउनुहुन्छ। अरे परमेश्वरलाई भन्न कसले छेक्यो र? कोही मर्न लागेको व्यक्तिलाई खबरदार त्यसलाई नमार भनेर परमेश्वरलाई भन्नको निम्ति कसले रोक्छ भन्ने कुरा तपाईँमा आउँछ होला। यदि तपाईँले बुझ्नु भएको थियो भने मैले विगतको दिनमा यो कुरा बताएको थिएँ। मैले यसलाई चाहिँ अलिकति गहिराइमा अझै भन्न चाहन्छु। परमेश्वरलाई कसैले रोक्नको निम्ति परमेश्वरभन्दा बलियो कोही पनि छैन, तर परमेश्वर आफै न्यायी हुनुहुन्छ। त्यसै कारण शैतानले भन्न सक्छ, के परमेश्वर तपाईँ न्यायी परमेश्वर होइन र? के तपाईँ पवित्र परमेश्वर हुनुहुन्न र? के अन्यायलाई जोगाउने तपाईँको न्यायमा गलत कुरा गलत छ र? फलानुले गरेको पापको कारणले गर्दाखेरि उसको बाँच्ने ठाउँ कहाँ कहाँ छ मलाई देखाइदिनुहोस्। ऊ मृत्युदेखि बाँच्ने आधार के छ? तपाईँले फलानुलाई खबरदार मार्न पाउँदैन भन्दा मैले उसलाई मार्न नपाउनुको पछाडि उसको बाँच्ने आधार के छ नि त परमेश्वर भनेर उसले परमेश्वरलाई सोध्न पाउँछ। जब उसले सोध्छ, यदि उसका बाँच्ने आधारहरू केही देखिएनन् भने परमेश्वरले खबरदार उसलाई मार्न पाउँदैनस् भनेर परमेश्वरले भन्ने आधार रहँदैन। त्यो भन्ने आधार दिनको निम्ति त्यहाँनिर प्रायश्चितको आवश्यकता, प्रायश्चितको जुन पनि प्रबन्धमा आएको हुनुपर्छ। इजरायलीहरू, त्यो घटनालाई म बार बार जोड्छु किन धेरै ठाउँमा यसले उत्तर दिन्छ। इजरायलीहरू त्यो कोरह, दातान र अबिरामको पापमा पतन हुँदाखेरि, त्यो गनगनमा पतन हुँदाखेरि रूढी उनीहरूको बिचमा फैलिसकेको थियो। एकैछिनमा हजारौँ मान्छेहरू त्यहाँनिर मरिहालेका थिए। परमेश्वरले तिनीहरूको बिचमा चाहिँ त्यो प्रकोप ल्याउनु भयो भन्ने कुराहरू हामी सरसर्ती देख्छौँ। यसको पछाडि कुरा के थियो? अनि हारुन दौडेर जिउँदा र मरेरको बिचमा उभिन पुगे र त्यस बिचमा गएर तिनले धुप हाले, प्रायश्चित गरिदिए। र त्यति नै खेर किन रोकिए? परमेश्वरले एउटा आधार खोजिरहनु भएको थियो कि ती सबैलाई जो मरिरहेका थिए तिनलाई बचाउनको निम्ति परमेश्वरले आधार खोजिरहनु भएको थियो। अनि बचाउनको निम्ति आधार खोजिरहेको बेलामा बचाउने आधार केही पनि थिएन, शैतानको हातमा परिसकेका थिए। केहीलाई परमेश्वरले छोडिदिइसकेपछि अरू बाँच्छन् कि भनेर चाहिँ स्टेप बाई स्टेप भइरहेको थियो सबै कुराहरू। पहिला दातानको र अबिराम, त्यसपछि 120 जना, त्यसपछि पनि गनगन नरोकिएको कारणले गर्दाखेरि अब परमेश्वरको हातदेखि इजरायली गुमिसकेका थिए।
तर परमेश्वरले अझै पनि मोशा आफ्नो दासमा आशा राख्नु भएको थियो। यदि यहाँनिर मोशाले केही एउटा वकालतको काम गर्छ कि, मोशाले केही एउटा मेरो मनलाई बुझेर चाहिँ केही एउटा चाहिँ बोल निर्णय गर्छ कि, ताकि मैले मृत्युको मुखमा पुगेकोहरूलाई चाहिँ स्टप भन्न पाऊँ। परमेश्वरलाई धन्यवाद, मोशामा यो मन थियो। यसै कारण मोशाले यो मनलाई प्रकट गर्यो र उनले चाहिँ भन्यो, हारूनलाई दौडेर मानिसहरूको बिचमा जाऊ, आगो पेटीबाट आगो लिएर धुप लिएर, किनभने परमेश्वरको प्रकोप खनिसकेको छ। परमेश्वरलाई तिमीले चित्त बुझाऊ ताकि परमेश्वरले यस्तो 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 विनाश नगर्नु भएको होस् भन्न खोजिएको होइन। यसको मतलब परमेश्वर न्यायिक भएको कारणले गर्दा अब परमेश्वरले यहाँनिर न्यायलाई अनुमति नदिएर हुँदै हुँदैन र त्यो मृत्युको मुखमा पुगेकोलाई बचाउने धेरै स्टेप बाई उहाँले प्रयास गर्नुभयो, तर यो कुरालाई मान्छेले स्वीकार गरेनन्। यसकारण बचाउने आधार छँदै थिएन। परमेश्वर न्यायिक भएको कारणले परमेश्वर त्यहाँनिर रोक्न मिल्दैन, मृत्युलाई अनुमति उहाँले दिनुपर्छ। यसै कारण मरि फैलिहाल्यो, बडो स्पिडली फैलियो त्यहाँनिर चाहिँ, किनभने छिटो नाश पार्नुपर्ने थियो तिनीहरूलाई, मृत्युले छिटो नाश पार्न चाहन्छ। तर त्यतिखेर नै जति सक्दो हारूनले छिटो गर्नेवाला छ त्यति सक्दो धेरैजना बाँच्नेवाला छन् त्यहाँनिर। त्यसै कारण हारून चाहिँ दौडेर मानिसहरूको बिचमा जान्छ र उसलाई चाहिँ के गर्छ, त्यहाँनिर उसले बचाउने काम गर्छ। त्यहाँ जाँदै गर्दा पनि धेरैजना मान्छे मरिसकेका छन्। जब उसले जसै धुप हाल्छ प्रायश्चित हुन्छ उनीहरूको निम्ति, तब परमेश्वरले स्टप भन्ने मौका पाउनुभयो। त्यस कारण शैतानले किन भन्ने मौकै भएन। यहाँनिर हामी देख्दछौँ। अब यही ठाउँमा अब हाम्रो प्रभु येशू मसीह उभिनु भएको छ। लाजरस बिमारी थियो, उहाँले हेर्नुभयो के ऊ चाहिँ मृत्युमा सधैँको निम्ति अब पृथ्वीबाट गायब हुने अवस्थाको उसको कुनै पनि अवस्था ऊ असुरक्षित छ भनेर उहाँले हेर्नुभयो परमेश्वरको नजरमा। ऊ चाहिँ त्यस किसिमको असुरक्षित छैन। यदि शैतानले उसलाई र रूढीले उसलाई मारिहाल्यो भने पनि रूढीले उसलाई मार्ने अधिकार यहाँनिर छैन। अहिले उसलाई फर्काएर लिएर आउने चाहिँ के छ, उसले रूढीलाई मार्ने अधिकार छैन भने त्यहाँनिर फर्काएर लिएर आउने मलाई अधिकार छ। सबै मरे तत्कालीन त्यतिखेरको समयमा सबै मरेकाहरूलाई किन बचाउनु भएन परमेश्वरले, प्रभुले? पत्रुसले पनि तबितालाई बचाए, त्यतिखेर मर्नेहरू सबैलाई किन बचाएन? यदि बचाउने भए स्टिफनसलाई पनि ढुङ्गाले हानेर मारेको थियो, त्यहाँनिर बचाउन जान्थ्यो होला, किन बचाएन? किन तबितालाई बचाए? के अरे तबिता के डोर्कासलाई बचाए है? यता प्रभु येशू मसीहले किन त्यहाँ तबितालाई बचाउनु भयो? यसको पछाडि कारण के छ? त्यतिखेर धेरै मान्छेहरू मर्थे, त्यतिखेर प्रभु येशू मसीहकै समयमा मरेका यदि सबैलाई किन बचाउनु भएन उहाँले? यहाँनिर हामीले कुरा बुझ्नु पर्दछ। कुरा के हो भन्दाखेरि लाजरसको विषयमा जब प्रभुले हेर्नुभयो, ऊ मृत्युमा पुर्याउने पाप होइन, र पनि ऊ मर्यो भने मसँग एउटा न्यायिक अधिकार छ, उसलाई त्यहाँबाट फर्काएर लिएर आउने अधिकार छ। प्रभुले त्यसकारण ढुक्कै भएर बस्नुभयो। अब जब प्रभुले थाहा पाउनु ऊ मरिसक्यो, त्यसपछि प्रभुले चेला उहाँलाई भन्नुहुन्छ, आऊ हामी चाहिँ अब बेथानीमा जाउँ। बेथानीमा जाउँ भन्दा बित्तिकै चेलाहरू डराए, किन प्रभु त्यहाँ किन जानु, त्यहाँनिर केही डिस्कसन भएको छ, केही अथवा छलफल भएको छ। त्यसरी प्रभुले भन्नुभयो, लाजरस चाहिँ सुतेका छन्, तिनलाई बिउजाउन जाउँ। उनीहरूलाई कस्तो किसिमको अप्ठ्यारो लाग्छ होला कि सुतेको मान्छेलाई बिउजाउने, यहाँबाट जाने, हाम्रो ज्यानलाई नि खतरामा हालेर, जबकि त्यहाँका मान्छेहरूले हामीलाई मार्ने योजना गरिरहेका छन्। उनीहरू त्यहाँ जान चाहिँ मान्दैनन्, अर्थात् तयारी छैनन् चेलाहरू चाहिँ। होइन, उनीहरूले भन्छन् प्रभु तिनी सुतेका छन् भने त आफै उठ्छन् नै, अनि किन हामी नै गएर उठाउनु पऱ्यो र तिनीलाई? होइन होइन, पछि प्रभुले प्रश्न भन्नुभयो पर्यो उनीहरूको भाषामा, लाजरस मरेका छन्। किन सुरुमै मरेका छन् प्रभुले भन्नु भएन? मृत्युमा लानको निम्ति फुल्ली परमेश्वरको तर्फबाट त्यहाँनिर उसलाई अनुमति दिइएको अवस्था चाहिँ छैन, त परमेश्वरको अवस्थाबाट त्यो मृत्युको निम्ति पुरै रूपमा बिकिसकेको अवस्था छैन भन्ने कुराको अर्थ यसले चाहिँ दिन्छ। त्यहाँबाट उसलाई फर्काएर लिएर आउनको निम्ति त्यहाँनिर यथेष्ट आधार छ भन्ने कुरा यसले चाहिँ के गर्छ, बताउँदछ। अर्थात् त्यो अनुग्रहको भागीदार ऊ बन्नको निम्ति त्यहाँनिर सक्षम छ भन्ने कुरा यसले चाहिँ बताउँदछ। प्रभुले ढिलो गर्नुको पछाडि कारण के थियो भन्दा हुँदै त्यहाँनिर एउटा यस्तो स्थिति सिर्जना गर्न चाहनुहुन्थ्यो कि प्रभुले चाहिँ त्यहाँको मानिसहरूलाई चाहिँ मरेको मान्छेलाई बचाइदिएर तिनीहरूको बिचमा चाहिँ प्रभुले चमत्कार प्रदर्शन गर्न चाहनुहुन्थ्यो। होइन, प्रभुले चमत्कार प्रदर्शन गर्नको निम्ति ढिलो गर्नुभएको होइन। देख्यौ, म चाहिँ मरेकालाई बचाउन सक्छु, अब मलाई विश्वास गर्छौ भन्ने कुरालाई प्रस्तुत गर्न प्रभु येशू मसीह त्यहाँनिर ढिलो गर्नुभएको होइन। प्रभु येशू मसीहको उद्देश्य थियो भने एउटै उद्देश्य थियो। त्यो उद्देश्य के थियो भन्दाखेरि लाजरसको जीवनमा चाहिँ सुधार आओस्, अब जिउने लाजरस चाहिँ पुरानो लाजरस भएर नजियोस्, यति मात्रै उद्देश्य थियो। प्रभुले गर्ने भलाइको कार्यमा चाहिँ महाचमत्कार हुन्छ त त्यसमा चाहिँ उद्देश्य चमत्कारको हुँदैन। यसको ठिक विपरीत आज संसारका कति चमत्कारीहरूले चाहिँ चमत्कार गरिरहेका हुन्छन् है, चमत्कारीहरूले चमत्कारको पछाडि लागिरहेका हुन्छन्। अनि हामी चाहिँ चमत्कारमा विश्वास गर्छौँ, आश्चर्यकर्ममा विश्वास गर्छौँ भने आश्चर्यकर्मको प्रचार गर्छन्, आश्चर्यकर्मका मिटिङहरू राख्छन्, आश्चर्यकर्मका समारोहहरू चाहिँ आयोजना गरिन्छन्। उनीहरू चाहिँ आश्चर्यकर्मको लागि चकित पार्न, दुनियाँलाई चकित पार्नको निम्ति आश्चर्यकर्म गर्छन्। दुनियाँलाई चकित पार्न रोगी बचाउँछन्, रोगीको निम्ति प्रार्थना गर्छन्, दुनियाँलाई चकित पार्नको निम्ति तिनै किसिमका गवाईहरू दिन्छन्। तर प्रभु येशू मसीह न त दुनियाँलाई चकित पार्न आउनुभएको थियो, न त मार्था मरियमको विश्वासलाई उनीहरूको सोचमा अचम्मित बनाउन आउनुभएको थियो। प्रभु येशू मसीह त केवल लाजरसको चाहिँ अघिल्लो भविष्य मात्रै सोच्नु भएको थियो। त्यो कुरा के हो भन्दाखेरि एउटा सङ्गतिमा नबस्ने लाजरस सङ्गतिमा बस्ने बनोस्। निश्चय नै उसका निम्ति धेरै प्रार्थना गरिएको थियो, त्यो प्रार्थनाको उत्तर अब चाहिँ मिल्नेवाला थियो। यसै कारण यो कुराले चाहिँ त्यहाँनिर प्रभुले ढिलो गरिदिनु भयो र उसको बिमारले उसलाई चाहिँ सिरियस मात्रै बनाएन, उसको बिमारले उसलाई चाहिँ मृत्युमा लग्यो, ऊ मर्यो। तर प्रभुले त्यहाँनिर न्यायिक दावा गर्नुपर्ने ठाउँ थियो। अर्को कुरा चाहिँ प्रभुमा बढी ठाउँ किन थियो भन्दाखेरि उहाँ त प्रायश्चित, मानिसका निम्ति प्रायश्चित गर्नको निम्ति आउनुभएको नि त। लाजरसका निम्ति पनि उहाँ प्रायश्चित बनेर आउनुभएको नि त प्रभु येशू मसीह त। त्यसै कारणले गर्दाखेरि त्यहाँनिर प्रभुले दावा गर्न सक्ने ठाउँ थियो। मृत्युमा पुरै पुगेकोलाई फर्काएर लिएर आउनको निम्ति त्यहाँनिर वैधानिक अधिकार थियो। यदि अरू मान्छे पनि त्यही किसिमले मर्छन् भने सबलाई फर्काउने अधिकार उहाँसित हुन्छ। उहाँले सक्न को कोलाई बचाउन सक्नुहुन्छ भन्दाखेरि सक्न त सबलाई सक्नुहुन्छ, तर सबलाई बचाउन मिल्दैन कुरा चाहिँ यो हो कि। आज पनि बिमारी भएका जति सबैलाई प्रार्थना गरेर चाहिँ सबैलाई चाहिँ निको पार्ने अधिकार प्रभुले चेलाहरूलाई दिनुभएको छ, तर सबै निको हुँदैनन्। सबै निको हुनु पनि आवश्यक, त्यहाँनिर फाइदा छैन फेरि, किनभने त्यसको पछाडि चाहिँ उद्देश्य जोडिएको हुन्छ। बिमारी हुँदा बित्तिकै, त्यो बिमारी हुँदा बित्तिकै त्यही बेलामा चाहिँ लाजरस बाँचेको, बिमारी निको पारिएको भए त्यहाँनिर उद्देश्य चाहिँ के हुने थिएन, पुरा हुनेवाला थिएन। बिमारी निको हुन्थ्यो, फेरि पहिलाकै अवस्था हुन्थ्यो उसको। तर मरेरै फर्केपछि त त्यो मान्छे चाहिँ निश्चय नै परिवर्तन हुन्छ। त्यहाँनिर उद्देश्य चाहिँ उसको जीवनमा आउने परिवर्तनको विषयमा थियो, उसले चाहिँ ऊ परिवर्तनमा आउनु पर्थ्यो। त्यसै कारणले कोही चाहिँ विशेष विषम परिस्थितिबाट गुज्रेर जान्छन्, कहीँनिर चाहिँ ठुलै समस्याहरू बल्झिन्छन्। संसारमा पनि हामीले देख्दछौँ, कोही ठाउँमा ठुलै समस्या बल्झिन्छन्, कोही ठाउँमा चाहिँ विशेष परिस्थितिबाट मानिसहरू चाहिँ गुज्रेर जान्छन्। यी सबै कुराहरूको पछाडि प्रार्थना त हुन्छ, प्रार्थना गरिन्छ, प्रार्थना हुन्छ, प्रार्थना गरिन्छ, तर सबै ठाउँमा चाहिँ गरिएका प्रार्थनाहरूको त्यही किसिमको समाधान भइरहेको हुँदैन। यसको पछाडिका कुराहरू चाहिँ तपाईँले बुझ्नुभयो होला, जुन कुरा मैले तपाईँलाई बताइरहेको छु। अब यसभन्दा पछाडि हामीले देख्छौँ त्यहाँनिर जब लाजरसलाई अब त्यो एउटा प्रोसेस भयो, प्रभु येशू मसीहले उसलाई चाहिँ मरेकाहरूबाट बिउताउनु भयो। त्यहाँनिर लामो घटना छ, म त्यता बताउन म गइनँ है। ऊ मरे, प्रभु येशू मसीह त्यहाँ जाँदा हुँदै त्यहाँ पुग्दाखेरि ऊ मरेकै 4 दिन भइसकेको थियो। 4 दिन लगभग प्रभुलाई लाग्यो, उसलाई गाडिसकेको थियो, अब उसबाट गन्ध आउने बेला भइसकेको थियो। त्यस बेलामा प्रभुले उसलाई चाहिँ भन्नुहुन्छ, लाजरस निस्केर बाहिर आऊ। अब सेकेन्ड खण्डको विषयमा थोरै कुरा म तपाईँलाई बताउँछु र म त्यसपछि अन्त्य गर्छु आजको वचन। सेकेन्ड कुरा चाहिँ के छ भन्दा हुँदै यहाँनिर हामी देख्दछौँ कि प्रभु येशू मसीह पुनरुत्थान र जीवन हुनुहुन्छ। प्रभु येशू मसीह मृत्युलाई जित्न को निम्ति संसारमा आउनु भएको हो। मृत्युद्वारा मृत्युको अधिकार राख्नेलाई चाहिँ परास्त गर्नको लागि, नाश पार्नको लागि। मृत्युद्वारा, प्रभु येशू मसीहको मृत्युद्वारा मृत्युमाथि अधिकार राख्ने चाहिँ को थियो? शैतान थियो। शैतानलाई नाश पार्नको निम्ति प्रभु येशू मसीह संसारमा आउनुभएको थियो। हिब्रूको पत्रीमा हामीले यो खण्डलाई देख्दछौँ। यो हामीले पहिला पढेको पनि हो, पढौँ फेरि पनि। हिब्रूको पत्री 2 अध्याय। मृत्युद्वारा मृत्युको शक्ति राख्नेलाई चाहिँ नाश पार्नको लागि 14 पद।
14।
यसकारण छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो।
उहाँ आफै पनि त्यसरी नै ती कुराहरूका भागी हुनुभयो।
मृत्युद्वारा मृत्युको सामर्थ भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई।
मृत्युद्वारा मृत्युको सामर्थ भएकोलाई अर्थात् शैतानलाई नष्ट गर्नलाई। अब यहाँनिर प्रभुले भन्नुभएको एउटा शब्दलाई हामी यहाँनिर देख्दछौँ, पुनरुत्थान र जीवन मै हुँ। पुनरुत्थान र जीवन मै हुँ। कृपया आउनुहोस् त, त्यहाँनिर 25 पदलाई पढ्नुहोस्। यूहन्नाको पुस्तक 11 अध्यायको 25 पद।
येशूले तिनलाई भन्नुभयो, बौरी उठाइ र जीवन म नै हुँ।
बौरी उठाएर जीवन म नै हुँ।
जसले म माथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ।
हजुर ब्रदर बलबहादुर कृपया आफ्नो म्युटमा राख्नुहोस्, यहाँनिर डिस्टर्ब आइरहेको छ। ऊ मरे तापनि के गर्नेछ अरे? जिउनेछ। यहाँनिर हामी देख्दछौँ कि ऊ मरे पनि के गर्नेछ अरे? जिउनेछ। पुनरुत्थान र जीवन मै हुँ। यहाँनिर प्रभु येशू मसीह पुनरुत्थान र प्रभु येशू मसीह जीवन। अनि उहाँलाई के भनेको छ? प्रभु येशू मसीह अर्थात् हाम्रा जीवन। कलस्सीको पुस्तकमा हामीले हेऱ्यौँ भने उहाँ हाम्रो लाइफ, हाम्रो जीवन, जीवनै उहाँ हुनुहुन्छ। अनि पुनरुत्थान अर्थात् त्यो जुन पनि रिजरेक्सन, त्यो जुन पनि पुनरुत्थानको सामर्थ्य राख्नेवाला मात्रै होइन के, बौराएर उठाउनेवाला मात्रै होइन के, बौरी उठाइ भन्ने जुन पनि कुरा छ नि उहाँ नै हुनुहुन्छ। अनि उहाँमा जीवन त बाँचेर उठ्नु भन्ने कुरा नौलो कुरा भएन। पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मान्छे के गर्ने छैन? मर्ने छैन। अनि मलाई विश्वास गर्ने मान्छे पहिलो कुरा मर्यो भने पनि बाँच्नेछ, दोस्रो कुरा मलाई विश्वास गर्ने मान्छे मर्ने छैन। त्यो कुरा लेखेको छ होइन?
3:4।
3
4 कलस्सी।
कलस्सी पढ्नु,
हजुर।
यी कुराहरूमा
3:4।
3:4 त त्यो हाम्रो जीवन भनेको होला।
कलस्सी।
जब ख्रीष्ट जो हाम्रा जीवन हुनुहुन्छ प्रकट हुनुहुनेछ,
यति नै, त्यो त त्यो छुट्टै प्रसङ्गको कुरा अघि बताइसकेँ मैले त्यो कुरा। मलाई विश्वास गर्ने मर्यो भने पनि के गर्नेछ? बाँच्नेछ। दुईटा कुरा हामी त्यहाँनिर देख्छौँ। अनि मलाई विश्वास गर्ने मान्छे कहिल्यै के गर्ने छैन? मर्ने छैन है। यही के अरे 11 अध्यायमै आउनुहोस् त, त्यहीँनिर यो कुरा भनिएको छ है। कतिमा पढ्छौँ हामीले? त्यहीँ नै 25मै छ यो तल्लो खण्डमा। He that believeth in me though he were dead yet shall he live. ऊ मरे तापनि के गर्नेछ? ऊ चाहिँ बाँच्नेछ। एन्ड हुसोभर, यहाँनिर दुईटा कुरा बताइएको छ। एउटा कुरा मर्यो भने पनि बाँच्नेछ, ऊ कहिल्यै मर्ने छैन, कहाँनिर बताइएको छ?
26।
26।
अनि जो जिउँछ र म माथि विश्वास गर्छ त्यो कहिल्यै मर्ने छैन।
जो जिउँछ ऊ कहिल्यै मर्ने छैन। अब त्यसो भए विश्वासी कहिल्यै मर्दैनन्? पुनरुत्थान र जीवन प्रभु येशू मसीह हुनुहुन्छ, विश्वासी कहिले मर्दैनन्? होइन। यदि यो माटोको शरीर स्वर्ग जान पाउँथ्यो भने विश्वासी कहिले नमर्न सम्भव थियो, तर यो माटोको शरीर स्वर्ग जान पाउँदैन। विक शरीरको विषयमा मैले विगतको दिनमा बताएको थिएँ। यो चाहिँ जुन पनि यो तररमा भएको जुन पनि सेवकाई थियो, त्यो सेवकाईलाई मैले त्यहाँको वचन मैले यहाँनिर पोस्ट गरेको थिएँ हेभेनली पिलग्रिम्समा पनि। त्यहाँनिर शरीर स्वर्ग जान चाहँदैन होइन, स्वर्गको विषयमा जान्दैन शरीरले, मासु र रगतले। त्यो फ्लेसलाई चाहिँ दुईटा अर्थमा बाइबलमा प्रयोग गरेको छ। एउटा चाहिँ मासु र रगतमा, सागमा, साग भनेको मासु र रगत। दोस्रो कुरा चाहिँ उसको सेल्फमा, सेल्फको रूपमा चाहिँ प्रयोग गरिएको छ। फ्लेसलाई चाहिँ बडी एक ठाउँमा, कोही ठाउँमा बडीको रूपमा प्रयोग गरिएको छ फ्लेसलाई, कोही ठाउँमा चाहिँ सेल्फ उसमा भएको चाहिँ अपनत्वको विषयमा चाहिँ वर्णन गरिएको छ फ्लेसलाई।
अब यहाँनिर हाम्रा शारीरिक क्रियाकलापहरू मारिन्छन् अनि हाम्रो शरीर चाहिँ बाहिरी बडीको जुन पनि कुरा छ यो चाहिँ स्वर्गको राज्यको बाटोमा चाहिँ जैवन्त बन्नको निम्ति जैवन्ततर्फ उन्मुख हुन्छ। अनि हाम्रो शरीर जब के हुन्छ, जैवन्त हुन्छ, तब त्यसले बौरी उठाइसम्मको एउटा हालतलाई चाहिँ के गर्दछ, त्यसले प्राप्त गर्दछ। यहाँनिर बाइबलमा के भनेको छ भन्दाखेरि मलाई विश्वास गर्ने मान्छेलाई मर्यो भने पनि बाँच्नेछ अनि कहिल्यै मर्ने छैन। प्रभु येशू मसीह संसारमा नाइन्जेलसम्म जति पनि ख्रिस्टमा भएर मर्छन् तिनीहरू बाँच्नेछन्, बौराइनेछन्। एक दिन म अन्तिमको दिनमा तिनीहरूलाई बौराउने छु। 5 अध्याय योहन्नामा हामीले यो कुरालाई देख्छौँ। अनि मलाई विश्वास गर्ने मान्छे कहिल्यै मर्ने छैन। यदि प्रभु येशू मसीह आउनुभयो भने त्यतिखेर जीवित रहेकाहरू चाहिँ फेरि मर्नु पर्दैन, तिनीहरू त्यहीँबाट नै परिवर्तन हुन्छ। तर यो शरीर चाहिँ होइन, यो शरीर परिवर्तन भएर स्वर्गको शरीरको त्यसले के गर्छ, रूप लिन्छ। त्यो दुइटै घटना चाहिँ त्यहाँनिर के हुन्छन्, लागु हुन्छन्। यहाँ 5 अध्यायको 21 पदमा पढाउँदा त्यहाँनिर अन्तिमको दिनमा म त्यसलाई चाहिँ बौराउने छु। यो कुरा प्रभुले भन्नुभएको कुरा यो पहिले तिनीहरूले सुनेका थिए। त्यसैले मरियमले पनि भन्छन्, हो प्रभु अन्तिमको दिनमा ऊ बौरेर उठ्नेछ भनेर उनले चाहिँ त्यतिखेर त्यही कुरालाई दोहोऱ्याएर भन्छन्। तर त्यो दिन पनि प्रभुमा चाहिँ त्यो अधिकार थियो भन्ने कुरालाई उनले चाहिँ बुझिरहेकी थिइनन्। 5 अध्यायको 21 पदलाई पढ्नुहोस् त।
किनकि जसरी पिताले मरेकाहरूलाई बौराउनुहुन्छ र तिनीहरूलाई जीवित पार्नुहुन्छ, उसरी नै पुत्रले पनि जसलाई चाहन्छन् त्यसलाई जीवित पार्छन्।
जसलाई चाहन्छन् त्यसलाई जीवित पार्छन् पुत्रले पनि। जसरी पिताले जिलाउनुहुन्छ त्यसरी पुत्रले पनि गर्नुहुन्छ भनेपछि त्यो पिता र पुत्रको बिचमा भएको जो एकै हुनुहुन्छ भन्ने कुराको त्यो चाहिँ के थियो, प्रमाण थियो। अनि त्यसपछि 6 अध्यायको 39 पदमा पढाउँ त। म छोटकरीमा भनिरहेको छु, अब म सक्न लागिरहेको छु।
अनि मलाई पठाउनु हुने पिताको इच्छा यो छ, उहाँले मलाई दिनुभएको सबै मध्ये एउटालाई पनि म नहराऊ, तर अन्तिम दिनमा त्यसलाई फेरि बौराएर उठाऊ।
यो छ, अन्तिम दिनमा मैले त्यसलाई फेरि बौराएर उठाउँ। यसको मतलब नहराउनु, शरीरमा मरे तापनि फेरि प्रभुले जिलाउनुपर्छ। शरीरमा यसकारण मर्नु आवश्यक छ। शरीरमा मरे पनि परमेश्वरले जिलाउनुहुन्छ। तर लाजरसको जिलाइ र अन्तिममा हामी जिउने कुरा त फरक कुरा हो। लाजरसमा प्राण त्यही शरीरमा फिर्ता आएको, त्यही शरीरलाई चाहिँ नवीकरण गरिएको हो। तर हामीलाई जब त्यो बौराइन्छ त्यतिखेर त्यो शरीरमा चाहिँ होइन, अलौकिक शरीरमा हो। लाजरसलाई त्यो बेला त्यो अवस्थामा मरेको लाजरस हो, जुन अवस्थामा जयवन्त भएर मरेको होइन। त्यस कारण ऊ त्यही माटोकै शरीरमा ब्यौताइएको हो। तर तपाईँ हामीले पाउने जुन पनि शरीर हुन्छ, तपाईँ हामी जयवन्त भएर मरेको खण्डमा, तपाईँ हामीलाई चाहिँ त्यो शारीरिकतालाई जितेर मरेको खण्डमा, तपाईँ हामी बौरी उठाइको जो जुन पनि अवस्थालाई प्राप्त गरेर मरेको खण्डमा तपाईँ हामीले त्यो दिन चाहिँ बौरी उठाइलाई प्राप्त गर्छौँ। किनभने बौरी उठाइ चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ। किन हामी प्रभु येशू मसीहमा भएर मरेका छौँ। प्रभु येशू मसीहमा भएर जब हामी मरेका हुन्छौँ तब हामी उठाइने कुरा चाहिँ सुनिश्चित छ। 40 पदमा पनि कुरा लेखेको छ, 40लाई पढौँ त।
अनि मलाई पठाउनु हुनेको इच्छा यो छ, हरेक जन जसले पुत्रलाई देख्छ र उनीमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाओस्, अनि म उसलाई अन्तिम दिनमा बौराएर उठाउनेछु।
अनन्त जीवन पाओस् अनि अन्तिम दिनमा बौराएर उठाउनेछु। त्यसलाई चाहिँ बौरी उठाइसँग जोडिएको छ त्यो अनन्त जीवनलाई। त्यसपछि 44 पद,
मलाई पठाउनु हुने पिताले उसलाई नखिचेसम्म कोही मानिस म कहाँ आउन सक्दैन, अनि म उसलाई अन्तिम दिनमा बौराएर उठाउनेछु।
यहाँनिर हामीले देख्दछौँ that of all which he had given me, मलाई दिएकाहरूलाई चाहिँ म अन्तिम दिनमा बौराएर उठाउनेछु। अनि ती जो अनन्त जीवन पाएकाहरूलाई चाहिँ मैले बौराएर उठाउनेछु। अनि जतिजनालाई यहाँनिर चाहिँ जसलाई पिताले मलाई म कहाँ पठाउनुहोस्, Father hath sent me draw him, जो म कहाँ यसरी मलाई पठाउनुहोस् उनीहरूलाई चाहिँ जो ममा खिचिएका छन्, which hath sent me draw him and I will raise him up at the last day, म तिनीलाई चाहिँ अन्तिम बौराएर उठाउनेछु। यसमा कन्टिन्यू प्रोसेस तिनीहरूप्रति परमेश्वरको छ। अब लाजरसको कुरा एकछिन त्यहाँनिर राखौँ, उसको बौरी उठाएर त हाम्रो बौरी उठाइ फरक हो, तर त्यहाँनिर अधिकारको कुरालाई त्यसले चाहिँ त्यहाँनिर सङ्केत गर्दछ। अब एउटा त्यहाँनिर हामीले के कुरा देख्छौँ, पुनरुत्थान र जीवन मै हुँ। प्रभु येशू मसीह चाहिँ मृत्युले सारा संसारलाई चाहिँ व्याप्त बनाइदिएको अवस्थामा त्यहाँनिर जीवनको प्रवाह गर्न आउनुभएको थियो। अनि मृत्युमाथिको अधिकार लिएर प्रभु येशू मसीह संसारमा आउनुभएको थियो, ताकि सारा मान्छे जातिमा त्यो कुरा चाहिँ परमेश्वरले त्यो अवस्था चाहिँ सिर्जना गर्न सक्नुभएको छ। त्यसको निम्ति त्यहाँनिर विश्वासको जरुरी थियो अनि उहाँमा विश्वास गरिएको खण्डमा उहाँको त्यो लाइफको परिवहनको जरुरी थियो। त्यहाँनिर चाहिँ त्यो एउटा यस्तो किसिमको न्यायिक प्रावधान खडा गर्नुपर्ने थियो ताकि विश्वास गर्ने चाहिँ मृत्युको त्यो हालतदेखि अनन्तको निम्ति छुटकारा पाउन सकोस्, बाँच्न सकोस्। निश्चित समयहरू ठडाइएका थिए। त्यसलाई लास्ट दिन, लास्ट दिन, लास्ट दिन भनेर भनेको छ। लास्ट डे, लास्ट डे। त्यो लास्ट डे भनेको चाहिँ यो अनुग्रहको समयको लास्ट डेलाई यसले चाहिँ सङ्केत गर्दछ। अनि अन्तिमको कुरालाई पनि त्यसले सङ्केत गर्दछ। त्यतिखेर चाहिँ के हुनेछ भन्दा भने ती मरेकाहरू चाहिँ बौराइनेछन् अनि त्यतिखेर त्यहाँ भइरहेकाहरू परिवर्तन हुनेछन्। यहाँनिर यो खण्डलाई हामीले यहाँनिर पढ्छौँ। आउनुहोस् त थिस्सलोनिकीको पत्री, ए कोरिन्थीको पत्रीमा आउनुहोस् त। थिस्सलोनिकीको कोरिन्थी दुई ठाउँमा छ। पहिला थिस्सलोनिकीलाई पढौँ, 2-4 अध्याय। त्यहाँनिर हामी पढ्छौँ Then that dead in Christ shall rise. 16 पद।
किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनुहुनेछ, अनि ख्रीष्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
स्वर्गबाट ओर्लनु हुनेछ, ख्रीष्टमा मरेकाहरू पहिला बौरेर उठ्नेछन्। पहिलो खण्ड ती चाहिँ जो पहिला मरेकाहरू, यो चाहिँ मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ, यो कुरा हो। अनि दोस्रो 17,
त्यसपछि हामी जीवित र रहिरहेकाहरू प्रभुलाई हावामा भेट्नका निम्ति उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ।
यहाँनिर मर्ने कुरा गरेको छैन। उनीहरू एकसाथ बादलमा परिवर्तन भएर एकसाथ बादलमा उठ्छन्। कसरी परिवर्तन हुनेछन्? यो चाहिँ पहिलो कोरिन्थी 15 अध्यायमा बताइएको छ। अविनाशीले नाशवानले अविनाशीलाई पहिरिनुपर्छ, मरणशीलले अमरत्वलाई पहिरिनुपर्छ। यो आँखाको निवेशहरूमा त्यहाँनिर परिवर्तन आउँछ। मलाई विश्वास गर्ने कहिल्यै मर्ने छैन भन्ने कुरा चाहिँ यहाँ मिल्छ। मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ, माथिल्लो खण्डमा मिल्छ। जो पहिला मरेकाहरू, ऱ्याप्चरको दिनभन्दा पहिला मरेकाहरू, ऱ्याप्चरको घडीभन्दा पहिला मरेकाहरू, अनि ऱ्याप्चरको घडीसम्म जीवित रहेकाहरूको विषयमा के कुरा हुन्छ? तिनीहरू परिवर्तन हुनेछन्, तिनीहरू कहिल्यै मर्ने छैनन्। यो दुईटै कुराहरू चाहिँ त्यहाँनिर जाएर चाहिँ पुरा हुन्छ। पुनरुत्थान र जीवन उहाँ हुनुहुन्छ। यसको मतलब त्यो मृत्युमाथि विजय प्राप्त गर्नुभयो प्रभु येशू मसीह संसारमा आएर। मृत्युमाथि त्यो एउटा विजयको स्ट्यान्डर्ड खडा गरिदिनु भयो। त्यसो भने प्रत्येक येशू मसीहलाई विश्वास गर्ने मान्छेले अब डेफिनेट भन्न सक्नुपर्छ, मलाई चाहिँ अब मृत्युमाथिको मृत्युञ्जयको एउटा अधिकार दिइएको छ। अब तपाईँ हामी त्यो अधिकार उन्मुख छौँ, त्यो विजय उन्मुख छौँ। त्यसो भने हर विजयका कदमको निम्ति तपाईँ हामीलाई आत्मिक आज्ञाकारितामा तपाईँ हामी बनिनुपर्छ। यति ठुलो सौभाग्य तपाईँ हामीलाई दिइएको छ त विजयको निम्ति हामीले जस्तै प्रोसेस चाल्नको निम्ति हामी तयार हुनु पर्दैन र? यति ठुलो मौका तपाईँ हामीलाई दिएको छ त हामीले विजयको निम्ति किन कुनै पाइला चाल्नु पर्दैन र? यति ठुलो सौभाग्यको भागीदार हामीलाई बनाइएको छ त हामीले विजयको निम्ति कुनै त्यस्ता डेफिनेट पाइला चाल्नु पर्दैन र? फेरि हार खानको निम्ति सांसारिकतादेखि हामी अलग हुनु पर्दैन र? त्यसै कारण हाम्रो शरीर, हामी कहाँ आउने जुन पनि फ्लेस शारीरिक इच्छा र हाम्रो चाहिँ आत्मिक जीवनको बिचमा भएको लडाइँमा तपाईँ हामी विजय बन्नुको निम्ति हामीले शारीरिकतालाई इन्कार गरेर आत्मिकतालाई हामीले चाहिँ प्राथमिकता दिनु पर्दैन र? त्यसो भने आज छानबिन तपाईँ हाम्रो सामने छ, चुनाव तपाईँ हाम्रो सामने छ। हामीले गत युथ मिटिङमा हामीले हेरेका थियौँ जवानहरूको सम्बन्ध लिएर चुनाव हाम्रो सामने छ। कस्तो खालको चुन्छौँ तपाईँ हामीले आज भन्ने कुरा हाम्रो सामने छ आज चाहिँ। हो, तपाईँ हामीले चाहिँ चुन्नु, हाम्रो चुनावले हाम्रो अनन्तको भाग्य निर्धारण गर्छ, हाम्रो चुनावले अनन्तको भाग्यलाई चाहिँ बर्बाद पनि गरिदिन्छ। त्यसै कारण हाम्रो बिचमा भएको जुन पनि द्वन्द्वमा तपाईँ हामी विजयी हुनुपर्दछ। यति ठुलो बौरी उठाइको जुन पनि अधिकारका भागीदार तपाईँ हामी बनेका रहेछौँ। प्रभु येशू मसीहमा आएर त्यो कुरा हामीलाई प्रदान गरिएको रहेछ। भनिसकेपछि अब त्यस कुरामा बनिन र त्यो कुरालाई प्राप्ति गर्नको निम्ति जुन पनि सौभाग्यका भागीदार तपाईँ हामी बनेका छौँ भने अब तपाईँ हामी किन यसको निम्ति चाहिँ साहसी नबन्नु? अब किन तपाईँ हामी फेरि संसारका कुराहरूमा चाहिँ लरबरिरहनु? किन त्यो ठुलो सौभाग्यको भागीदार भइसके पश्चात पनि अब तपाईँ हामी अगाडि नबढ्नु? जबकि यो कुरा मान्छेको बसमा थिएन, अब मान्छेलाई चाहिँ अधिकार स्वरूप दिइएको छ भने तपाईँ हामी फेरि गुमाउनु किन यसलाई? त्यसै कारण यहाँनिर गलातीको पत्रीमा हामीले यो कुरा पढ्नेछौँ।
अब हामी बन्द गर्छौँ यति कुरा गरेर। त्यहाँनिर बताइएको छ कसरी शरीर आत्माको विरुद्धमा, आत्मा शरीरको विरुद्धमा के गर्छ अरे, यसरी लडाइँ गर्दछ। तर त्यसमाथि हामी के हुनुपर्छ? हामी चाहिँ विजयी हुनुपर्छ। 5:17 पढ्नुहोस् त कृपया।
किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एक एक अर्काको विरोधमा छन्।
अभिलाषा गर्दछ, जे इच्छा गर्दछौ गर्न नसक भनेर। यिनीहरू एकअर्काको विरुद्ध छन्। तपाईँ हामी भित्रै भएका दुईटा किसिमको एउटा व्यक्तित्व जस्तो देखिने दुईटा स्वभाव, एउटा स्पिरिचुअल स्वभाव, एउटा शारीरिक स्वभाव, आत्मिक स्वभाव र एउटा शारीरिक स्वभाव। यी दुईटाको बिचमा टक्राउ छ। शारीरिक स्वभावले तपाईँ हामीलाई संसारतिर खिच्छ र संसारका कुराहरू पालन गर्नपट्टि लगाउँछ। तर तपाईँ हामीले यो कुरा अन्डरस्ट्यान्ड गर्नुपर्छ कि प्रभु येशू मसीह पुनरुत्थान र जीवन हुन्छ, रिजरेक्सन। अनि उहाँलाई चाहिँ तपाईँ हामीलाई चाहिँ त्यो कुरा प्रदान गरेर जानुभएको छ जुन कुरा संसारमा थिएन, एउटा अनोखा विषय थियो संसारको लागि। यो कुरा चाहिँ एउटा हुनै नहुने किसिमको अचम्मको कुरा थियो, इम्पोसिबल थिङ थियो, त्यसलाई चाहिँ पोसिबल बनाइदिएर जानुभयो। यत्रो बाँच्ने अधिकार, जीवन बन्ने अधिकार, पुनरुत्थान प्राप्त गर्ने अधिकार हामीले पाइसके पश्चात पनि हामी जियलस किन नहुनु? अब हामी गम्भीर किन नहुनु? अब यी स्वर्गको राज्यको निम्ति हर जेसुकै गर्न पनि हामी तयार किन नहुनु? अब जस्तै दाम तिर्न पनि हामी तयार किन नहुनु? अब त्यो स्वर्गको राज्य पाइन्छ, नरकमाथि बाँचिन्छ, त्यसको निम्ति प्रत्येकले चाहिँ 10 करोड रुपियाँ टकार्नुपर्छ भन्ने किसिमको प्रावधान यो संसारमा थियो भने अनि तपाईँको झिटी झाम्टी सबै बेच्दाखेरि टकटुक 10 करोड रुपियाँ आउनेवाला थियो भने के स्वर्गको राज्यको निम्ति त्यो 10 करोड बेचेर तपाईँले चाहिँ त्यो स्वर्गको राज्य प्राप्ति गर्न तपाईँ तयार हुनुहुन्थेन र? हामीलाई त आज त्यो काम गर्नु परेको छैन। 10 करोड त के 20 करोड के 10 अरब गरे पनि त्यो आफूलाई बचाउन सक्नेवाला छैन। तर त्यो बिक्री इम्पोसिबल कुरा चाहिँ यो संसारमा चाहिँ स्थापित गरियो, पुनरुत्थान स्थापन गरियो। त्यो स्थापन गरेको पुनरुत्थानलाई चाहिँ अङ्कमाल गर्नको निम्ति र प्राप्त गर्नको निम्ति हामी किन रेडी नहुनु? किन बलिदान गर्न तयार नहुनु? किन जस्तैसुकै दाम तिर्न पनि तयार नहुनु? किन जस्तैसुकै जुन पनि अवरोधहरूलाई सामना गर्न पनि हामी तयार किन नहुनु? र हुनै नहुने कुरा भइदिएको छ त। अब विश्वासको कमीले गर्दाखेरि हामीले यो कुराहरू गर्न सकिरहेका हुँदैनौँ। अब अविश्वासमा नरहौँ, हामीलाई परमेश्वरले गर्नुभएको प्रबन्धमा आउँ। हे प्रभु, यो संसारको निम्ति अनोखा विषय थियो, अचम्मको विषय, इम्पोसिबल कुरा थियो, पोसिबल भइदियो। पुनरुत्थान, you are resurrection, तपाईँ पुनरुत्थान हुनुहुन्छ। अब तपाईँमा म आएँ, त्यो भागी, अब जसको भागीदार म पनि भएँ। अब धन्यवाद प्रभु, अब मैले अब केही पनि गर्नु पर्दैन, बस मेरो सामने राखिएको शारीरिकतामाथि मैले विजय प्राप्त गर्नुपर्छ, जसले मलाई पुनरुत्थानसम्म पुग्न दिँदैन। पुनरुत्थानको बाटो मलाई चाहिँ अवरोध गर्ने चाहिँ शारीरिकता हो, यसले मलाई रोक्छ। त्यसो भने मैले जसरी हुन्छ मैले त्यो पुनरुत्थानलाई के गर्न सकौँ, प्राप्त गर्न सकौँ। पावलले पनि यो कुरा भन्छन्, त्यो पुनरुत्थानलाई के गर्न सकौँ अरे, प्राप्त गर्न सकौँ। कहाँनिर छ त्यो पद? त्यो पद पढेर बन्द गरौँ पाएँ भने है। यहाँ मैले मरेकाहरूको त्यो पुनरुत्थानलाई प्राप्त गर्न सकौँ भन्ने एउटा पद लेखिएको छ। मैले भेटाएँ भने मात्रै तपाईँलाई म देखाउँछु अहिले। फिलिप्पी हजुर 3 अध्यायको 11 पद ज्यू।
3:11। र जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकूँ।
जसरी भए तापनि आइपुग्न सकौँ। अरे फेरि प्रबन्ध भइसक्यो त, मेरो त भइसक्यो त, किन आइपुग्न सकौँ? त्यसको निम्ति कठिनाइको कुरा किन के छ र त्यहाँ? हो, मान्छे कुनै हालतले त्यहाँ आइपुग्न सक्दैन थियो, तर आइपुग्नको निम्ति प्रावधान गरियो नि त। छँदै थिएन तर त्यहाँ प्रबन्ध गरियो नि त। अब त्यसमा चाहिँ अगाडि बढ्ने ठाउँ छ नि त। जसरी भए पनि त्यहाँ आइपुग्न सकौँ, त्यसको निम्ति मैले अब जस्तै बलिदान गर्नको निम्ति म तयार हुनुपर्छ। हुँदैन भएको कुरा भइदियो त, अब म बलिदान गर्न तयार हुनु पर्दैन अब। अनि अगाडि
मैले पहिल्यै प्राप्त गरिसकेको छु वा म पहिल्यै सिद्ध भइसकेको छु होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परे
जुन कुराको निम्ति म पक्राउ परेँ अब त्यो कुरा पक्रिन सक्छु कि भनी त्यसको पछि लाग्छु, एक दिन पक्रिने पनि छु।
त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु।
त्यसैले पावलले पछाडि गएर भन्छन्, मैले मेरो दौड पुरा गरेको छु। प्रिय हो, यही यात्रामा तपाईँ हामी छौँ, अब दौड पुरा गरौँ।
दाम तिर्न तयार हौँ, अब परिस्थितिबाट जान तयार हौँ, बलिदानको निम्ति तयार हौँ, जस्तैसुकै मूल्य चुकाउनु परोस् तयार हौँ, किनभने त्यो कुरा हामीले प्राप्त गर्नुपर्छ। परमेश्वरको कत्रो प्रबन्ध, कत्रो योजना। प्रभु तपाईँ मेरो पुनरुत्थान पनि हुनुहुन्छ, मेरो त जीवन त हुनुहुन्छ, मेरो के पनि हुनुहुन्छ, तपाईँ पुनरुत्थान पनि हुनुहुन्छ। त्यसै कारण यो मेरो निम्ति हुँदै नभएको कुरा चाहिँ स्थापन गरियो, न्यायिक प्रावधान त्यहाँनिर भयो। अब म किन आँखा चिम्लेर बस्नु? अब आत्मिक पथमा अगाडि बढ्नको निम्ति मैले सर्वस्व खर्चिन पनि म अब तयार किन नहुनु? जे दाम तिर्न पनि म किन तयार नहुनु? किन संसारका कुराहरू, संसारको धन सम्पत्ति मेरो निम्ति अवरोध बनोस्? किन शारीरिकता अवरोध बनोस्? किन मेरा अभिलाष अवरोध बनुन्? किन मेरा चाहना र इच्छाहरू अवरोध बनुन्? ती सबै कुरालाई प्रतिकार गरेर के म अब स्पिरिचुअल स्ट्यान्डर्डमा म उभिनु अब पर्दैन र? यति ठुलो सौभाग्यलाई गुमायौँ भने त्यो जस्तो ठुलो पछुतो के हुनेछ प्रिय हो? यति ठुलो सौभाग्यप्रति हामी बेहोसियारी भयौँ भने त्यो जस्तो पछुतो अर्को के हुनेछ? त्यसकारण त्यो अनन्तको पछुतोदेखि बाँचौँ। जिउन त जिउनेछन्, तर जल्दै जल्दै त्यो ठाउँमा पुग्न नपरोस्, तर जयवन्ततालाई प्राप्त गरौँ। ती जयवन्तहरू नै ऱ्याप्चरमा के गर्दछन्? उठाइन्छन्। ती जयवन्तहरूप्रति अधिकार छ न्यायको। प्रभुले चाहिँ तिनीहरूको निम्ति चाहिँ स्टप भन्न सक्नुहुन्छ हर किसिमका समस्याहरूलाई। उहाँको योजना विपरीत उसको जीवनमा आएका कुरालाई स्टप भन्न पाउनुहुन्छ उहाँले, तपाईँको जीवनमा पनि पाउनुहुन्छ। हामीलाई परिस्थितिसित डराउनुभन्दा हामीले बाटो बिराउने कुरासित हामी डराउँ। म बाटो बिराउनु नपरोस् है, त्यो कुरासित डराउँ। अरू आएका रूढी सुढीसित डराउनु पर्दैन। यसले हामीलाई छुँदै छुँदैन भन्ने कुरा होइन, छोयो भने नि के भयो र? हामी चाहिँ लाइनमा पाइयौँ न, लाइनमा छ भने त्यो सबै कुरा आउँछन् जान्छन्, तर हामी लाइनमा चाहिँ हुनुपर्छ, ठिक ट्र्याकमा चाहिँ हुनुपर्छ। ट्र्याकबाट बिरिएको अवस्थामा चाहिँ पश्चातापी हुनुपर्छ, फेरि ट्र्याकमा फर्किनुपर्छ। यदि बाटो बिराएका छौँ, ट्र्याक बिराएका छौँ, प्लिज पश्चाताप गरौँ र ट्र्याकमा आउँ। फेरि हिजोसम्म ट्र्याक बिराउनु भएको छ, आज ट्र्याकमा आऊ। अघिसम्म तपाईँ ट्र्याकभन्दा बाहिर आउनुहुन्थ्यो, अब ट्र्याकमा आऊ, फेरि ट्र्याक नबिगारौँ। परमेश्वरले स्टिल यो दिन तपाईँलाई यस समय दिनुभयो, स्टिल यो क्षण दिनुभएको छ परमेश्वरले तपाईँलाई। जहिले तपाईँले वचन सुन्दै हुनुहुन्छ त्यतिखेर यो क्षण पाएको कुरा, तपाईँले मौका पाएको कुरालाई बुझ्नु होला। अहिलेसम्म कति छैन, त्यस कारण तपाईँले यो कुरा सुन्नु पाउनु भएको छैन। उठेपछि तपाईँले जब सुन्नुहुनेछ त्यतिखेर तपाईँले त्यो समय पाएको भनेर सोच्नु होला। यदि त्यो समयसम्म तपाईँ नउठ्दै प्रभुको ऱ्याप्चर भइहाल्यो भने त सायद तपाईँले वचन नसुन्दै तपाईँको निम्ति समय सकिनेछ। जो तयारी हुनुहुन्थ्यो उहाँको निम्ति त मौका, उहाँले त अग्रिम मौका पाइसक्नु भएको थियो र तयारी हुनुभयो। तर तपाईँको निम्ति आज यो कुरा सुनिसकेपछि मौकाको खबर तपाईँका पुग्नेवाला थियो, तर तपाईँले सुन्न पाइहाल्नु भएन। यसै कारणले तपाईँको निम्ति त्यो पश्चाताप पनि भएन। यसै कारण तपाईँले चाहिँ ट्र्याकमा तपाईँ आउनु पनि भएन, गुम्न सक्ने कारण बन्न सक्छ है। होसियार हौँ। त्यसकारण यो ठुलो सौभाग्यलाई चाहिँ प्रति चाहिँ लापरवाही नहौँ, परमेश्वरको महिमित उद्देश्यलाई जानौँ, परमेश्वरको उद्देश्यमा हामी यसरी बनिन सकौँ, परमेश्वरको काम हुन सकोस् है, परमेश्वरको महिमा हुन सकोस्, परमेश्वरलाई आदर पुग्न सकोस्। यसकारण परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ उहाँको उद्देश्यमा बनिनको निम्ति, यसरी उहाँको महिमाको निम्ति तयारी हुनको निम्ति, उहाँको कामको निम्ति तयारी हुनको निम्ति परमेश्वरले हामीलाई के गर्नुभएको होस्? सहायता गर्नुभएको होस्।